के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट। अभियसली स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र यो घमाइलो दिनमा आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्रद्वय DJ GG Gangaram Pathak, all the way, no, Gangaram Pandey, I get confused man, Gangaram Pandey, the DJ GG all the way from Gulmi, and of course DJ Navraj the Nine King bro all the way from Kaski, जसले आजको म्युजिकल मोन्टाज तयार गर्न सहयोग गर्नुभएको छ। र हामी आइसकेका छौँ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। And let me remind you, the first half is brought to you by Sumeru Mart. सातदोबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्सहरू रहेका छन्, प्लेन्टी अफ पार्किङ स्पेसेस, त्यस्तै गरेर रेस्टुरेन्ट्स, जिम एन्ड जुम्बा, अनि रहेको छ financial institutions. Well, what you can do is shop till you drop, literally, and find some nice place to fill up your stomach as well. Well, anyway, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ through the airways Radio Kantipur Radio राष्ट्रको, अफ कोर्स। अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8, अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूको कान कानमा आइरहेका छौँ। अब पालो तपाईँ हाम्रो स्टुडियोमा आउने फोन मार्फत 5541906, high five with thumbs up, 5541906। अनि त्यस्तै गरेर फेसबुक पेजमा के छ तपाईँको खबर एकछिनमा म बुझ्नेछु र तपाईँहरूले आफ्नो मेसेजहरू पठाउन सक्नुहुनेछ। अभियसली म लिने प्रयास गर्नेछु जति सक्यो धेरै तपाईँहरूको फेसबुक मेसेजहरू पनि। र मेरो विनम्र अनुरोध दुईवटा मात्र रहने गरेको छ यो कार्यक्रममा। एउटा के भने 4 हप्ते समझदारी, that is यो हप्ता फोन लाग्यो भने 4 हप्तासम्मको लागि मन बाँधिदिने ताकि नयाँ श्रोताहरूले पनि ठाउँ पाउन्। र अर्को के भन्दाखेरि डेडिकेसनको लिस्ट, प्लिज फेसबुक पेजमा पनि तपाईँहरूको महाकाव्य छोटाइदिनुहोस्। अनि त्यस्तै गरेर फोनमा त सङ्ख्या तोकिदिनै हाल्छु म। ओके, अलराइटी, आउनुहोस् कार्यक्रम के छ नेपाल बुधबारको बसाइ गफ छुटाउँ, the गफ destination of the nation अहिलेको लागि। र के छ नेपाल भन्दाखेरि पहिलो चरणको चुनाव समाप्त भयो, मतपेटिकाहरू एकदम सुरक्षित छन्। अब हामीहरू अब यो मत गिन्तीको सुरु भएपछि अनि त्यसपछि अर्को चरणको एक्साइटमेन्ट सुरु हुन्छ। Still waiting for that 21st, 21 गतेको अर्को दोस्रो चरण हामीहरू एकदम पर्खाइमा छौँ। And let's hope the best will win. Well, त्यो जिताउने हराउने हाम्रो हातमा छ र यो पालि भनेदेखि हामीहरूले आफ्नो स्वविवेक प्रयोग गर्छौँ। यो कुरा चाहिँ बारम्बार आफूले आफूलाई सम्झाइ नै राखौँ। That's all I gotta tell you. Okay, alright. र म्युजिकल मेन्यु आज तयार पारिसकेका छन्, अघि भनिहालेँ DJ Navraj the Nine King bro all the way from कास्कीले र टोटल नेपाली म्युजिकल मेन्युको साथमा उपस्थित भइसकेको छु। Thank you Pratibha for helping me out with the list of songs. र अबको केही बेरमा तपाईँहरूको कानमा आइपुग्नेछ आजको म्युजिकल मेन्यु। आफूलाई मन परेको एउटा गीत रोज्नुहोस् अनि फोन गर्न तम तयार रहनुहोस्। Okay, alrighty, DJ GG Gangaram bro all the way from Gulmi. Let's roll it. Oh, thank you indeed, Pratibha, for those wonderful collections of numbers. आजको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइ already heated up, and our DJ GG, the Gangaram bro, is on fire. र फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। गफ छुटौँ। Well, I can see Shiva as well out there. अर्को सोको लागि एकदम तयारीको साथमा आइसकेको जस्तो लागिरहेको छ कि रातिको रेकर्डिङको लागि, I don't know. Well, anyway, अहिलेको लागि भनेदेखि we'll take the first break of the show र त्यसपछि पनि तपाईँहरूको टेलिफोन कल्स लिनुको लागि हामी उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्रको, and the telephone number is 5541906। Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, and the first half is brought to you by Sumeru Mart. र अहिलेको लागि म यहाँ पेन टिप्दै थिएँ। यस, फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। र फेसबुक पेजमा पनि मेसेजहरू आउन थालेका छन्, केही बेरपछि त्यो मेसेजहरूतर्फ पनि लाग्नेछु फर स्योर। र अहिलेको लागि को हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँदेखि? हेलो
के छ नेपाल भन्दाखेरि ठिकै छ नेपाल। दर्शन ब्रो,
दर्शन ब्रो, दर्शन, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म राई हो सर, सातदोबाटोबाट।
राई अशोक।
हजुर सर,
यस, राई अशोकजी, अहिले कहाँ रे तपाईँ?
सातदोबाटो ललितपुर
सात बाटो क्या सुमेरु मार्टकै छेउमा हुनुहुन्छ है क्या?
नजिकै छु हजुर। ललितपुर अब हाम्रो केएफएमको छेउछाउै छ भनौँ न।
ओके, सात बाटोबाट भनेको अलिकति केएफएमबाट अलिकति पर नै पर्ने भयो।
अलिक पर होइन, तर मलाई केही बेर पनि लाग्दैन सर त्यहाँ आउनलाई।
ए हो, आउने हो त, फुर्सद छ अहिले?
आज न म ड्युटीमा छु कि सर।
ए हो, तपाईँको ड्युटी चाहिँ के हो सर?
आउनु चाहिँ म
तपाईँको ड्युटी चाहिँ भन्नुहोस् न हामीहरूलाई।
त्यस्तो ड्युटी भन्नु पनि पिस्तल बोकेर त्यो मेसिन गन बोकेर होइन है।
के बोकेर त सर? धोक्रो बोकेर कि खन्ती बोकेर?
होइन, अगाडि किबोर्ड हुन्छ, त्यो किबोर्ड हल्ल्याउने चलाउने माउस हल्ल्याउने हो।
हजुर,
विशेष त म काउन्टरमा काम गर्छु सर म।
ए काउन्टरमा काम गर्नुहुन्छ। अनि यो फेसबुक चलाउने हुन्छ नि, अनि त्यहाँ बसेर पुरा पोकरहरू खेल्ने कतिको फुर्सद मिल्छ त सर?
हजुर सर, त्यो अब कस्टमर नभएको बेलामा चेकिङ हुन्छ सर। अब सिसी क्यामेरा हुन्छ हुन त होइन, त्यही पनि म यसो कहिलेकाहीँ सानो उ गरेर जुम सानो पारेर सेटिङ गर्ने गर्छु।
अह अह
तर कहिलेकाहीँ चलाउनु चाहिँ चलाउँछु, तर चोरी काम गर्दैन। तर कतिपय अलिकति हाम्रो म्यानेजर आइपुग्नु भयो भने चाहिँ समस्या त्यहाँ हुन्छ, हिर्काइहाल्नुहुन्छ भन्दा पनि अलिक नराम्रो सोच्नुहुन्छ, हिर्काएर हाल्ने कुरा आउँदैन होइन।
यस यस what? अनि कम अन यार सर, त्यो त हिंसाहरूतिर त लाग्नै पाइँदैन नि, नराम्रो सोच्नुहुन्छ अरे।
अब सोचसँग त के गर्ने सर, बालै भएन नि।
त्यो
अब सोचिरहेको छ नि, सोच्नेले त के गर्ने त, खुसुक्क लगाएर चलाइहाल्ने होइन, आफ्नो प्रियतमहरूलाई यसो फेसबुकमा छ्यास लाएर मेसेज पठाइहाल्ने होइन।
त्यो हुनसक्छ सर, त्यसलाई एकदमै राम्रो कुरो हो, त्यो विकल्पमा हुन सक्ला।
अनि अनि कहाँ विकल्पमा सर, त्यो प्रायोरिटीमा राख्नु पऱ्यो नि।
तर कहिलेकाहीँ मिस भयो भने त नि त्यो अलिकति ड्युटी टाइममा अलिकति गाह्रो हुन्छ नि त, नराम्रो सोच्ला नि त होइन र?
ए हेलो सर, सोच्ने त अब नराम्रो सोच्ने त आफ्नो ठाउँमा छ नि, छोडिदिनुहोस् न सर।
आमामामा, अब तपाईँले भन्नु होला नि त, अब तपाईँ पनि अब
अनि अनि उतातिर सर, उतातिर आफ्नो गर्लफ्रेन्डले होइन मेसेजै नपाउँदाखेरि उसले सोचेको नराम्रो चाहिँ के, त्यो चाहिँ राम्रो नराम्रो हो त सर? हुँदै हुँदैन त्यस्तो।
उसलाई पछिबाट बरु अब अब टोइलेट गएको टाइममा या बाहिर निक्लेको टाइममा हेलो के छ, यस्तो त्यस्तो समस्या छ र म टोइलेटमा भन्ने हो।
अनि हुँदैन नि। हेलो सर, अर्कालाई तडपाएर राख्ने पनि हो त, त्यो पनि तरिका राम्रो भएन नि त सर होइन।
जस्तो कि अब एकअर्काप्रति त्यस्तो माया छ भने, एकअर्काप्रति गम्भीर भित्रैदेखिको त्यो के जति छ भनेदेखि त्यो के जति हो भने माया हो के सर?
अनि के जाति हो सर त्यो जाति? होइन होइन भन्नुहोस् न, कुन जातिको पऱ्यो त्यो यो माया चाहिँ सर?
मैले अगाडि माया भनिसकेको थिएँ नि त, अनि पछिबाट फेरि किन त्यो रिपिट गरेँ भने त्यो छ भनेदेखि किन तपाईँले त्यो के के जोड्नु थियो, बाल कि के अरे बाले हो, बालै थिएन त्यसमा त, हो त्यस्तो हो क्या।
यो चाहिँ कुन जातिको पऱ्यो सर? हजुर होइन सर, अब दारी पनि छैन होला नि त, दारी पनि छैन होला नि त सर होइन, बाल मात्र भएन नि त।
फेरि पलाउन ढिलो पलाउँदो रहेछ, पछिबाट यसो टालटुल गरेर भए पनि नक्कली दारी भए पनि लाउने सोख छ सर।
अनि गर्न मिल्छ कि क्या हो राई सर तपाईँको दारी कतिवटा छ भन्नु त?
होइन सर, हजुरको दारी मिल्छ भने मलाई बाँस घारी बनाइदिनुहोस् न हौ। त्यो
ए हेलो सर, म तपाईँको लागि हुन्छ नि केही दारी ट्रान्सप्लान्ट गर्न मिल्छ भनेदेखि मैले तपाईँको लागि बिउ जोगाएर राखिदिएको छु, आउनुहोस् सर, चोइस छ तपाईँको लागि।
है तपाईँलाई मैले बबाल लाग्छ, तपाईँको दारी एकदमै त्यो छ नि घारी।
यस होइन हजुर। अनि यो दारीमा झुन्डेर मर्छु भनेको निवेदन पनि थाकै भइसकेको छ होइन।
ल जे जस्तो भए पनि हजुर सर,
अब के गर्ने सर, सर्ट आउट गर्ने मान्छे मलाई खोजिरहेको छु मैले, बरु तपाईँको त्यो कम्प्युटर चलाउनेबाट फुर्सद मिल्छ भने आउनुहोस् न, तपाईँलाई म सित्तैमा दारी डोनेट पनि गरिदिन्छु सर।
त्यो मिल्छ सम्भव भएसम्म त सर म आउँ कि क्या त हो।
होइन आउनुहोस् न, के हो र अब म्यानेजर साहबलाई भन्नुहोस् होइन, त्यहाँनिर डमी समी राखिदिनुहोस्, यसो हुन्छ नि सर्ट लगाएर केही राखिदिनुहोस्, त्यहाँनिर खुर्र आइहाल्नुहोस्, दुर्गा दाईको एक कप चिया हत्या गरिहालौँ।
अनि सोच्नु न सर, मेरो सर यो सामान गरिदिनुहोस् त भन्यो भने त उहाँ फेरि लास्टमा के होला भन्दा चाहिँ भरे जागिर चाहिँ होला हो नि त, अनि त्यो समस्या हुन्छ।
ए हेलो सर, हेलो,
तर अब कस्टमरहरूलाई अब दिने सेवा सुविधा चाहिँ हामीले अब उहाँहरूलाई अलिक वञ्चित गरायो भने अलिकति समस्या हामीलाई नि हुने हो है।
अहिलेलाई छोडिदिनुहोस् न सर, अहिलेलाई भन्नुहोस् न सर के गर्ने, हेर्नु न म्यानेजर सर मेरो इमर्जेन्सी पऱ्यो, दाइलाई त पाटन हस्पिटलमा लिएर आइसकेको रहेछ, इमर्जेन्सीमा रहेछ, रगत चाहिएको, तपाईँको के हो बी भेरी पोजिटिभ हो?
गुड आइडिया, एकदमै राम्रो आइडिया हुनु होला त्यो है।
तपाईँको ब्लड ग्रुप के हो भनिहाल्नुहोस् न सर, तपाईँको ब्लड ग्रुप के हो?
हजुर, AB positive.
आ सर तपाईँ कम्प्लिकेटेड रहेछ, हाम्रो जस्तो हुनुहुन्छ, बी भेरी पोजिटिभ हो नि।
आमामामा, त्यो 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 ठिक छ सर, हेर्नुहोस् होइन, ब्लडको कुरो ब्लडमै गरौँला, के जति कुरो के जतिमै गरौँला है।
हेलो अनि कम अनि हो रगत दिन गइहाल्नु पऱ्यो भन्नुहोस् होइन, आउनुहोस् सर, बरु रगत दिने ठाउँमा हुन्छ नि आएर चिया चाहिँ भरेर जानुहोस्, कम अन।
त्यो तरिकाले जाँदा पनि हुन्छ उनीहरूलाई त। तर अलिकति अहिले यहाँ एउटा दोस्त हुनुहुन्छ, उहाँ अलिकति बिरामी हुनुहुन्छ, त्यही भएर अलिकति केयर गरिरहनु पर्ने हुन्छ, यहाँ कभर छ त्यही भएर।
तपाईँ अझ बिरामी बनिदिनुहोस् न त, आइ गरेर।
तर अनि हजुरलाई पनि म एकदमै सम्झिरहेको हुने थिएँ, कहिले काहीँ सुन्दा सुन्छु हजुरलाई, अनि आज चाहिँ झ्यापै फोन गरिदिउँ त भनेर ननस्टप 5 मिनट चाहिँ रेस्ट गरेर मैले फोन ट्राई गर्दै बसिरहेको थिएँ, अनि हजुरको काम बोल्न पाइरहेको छु।
राईजी यसो गर्नुहोस् न, अब यसो गर्नुहोस्, तपाईँको साथीहरूले हेर्दै हुनुहुन्छ त्यहाँ?
साथीहरूले हेर्दै हुनुहुन्छ?
अँ हेर्दै हुनुहुन्छ?
साथीहरूले चाहिँ हेर्दै हुनु छैन, म हातबाट चलाइ चलाइ गरेर त्यहाँ सिसी क्यामेराबाट चाहिँ फिट भइरहेको होला, हेरिरहेको होला।
हो हो हो, तपाईँ ठिकै छ, सिसिटिभीबाट हेर्दै हुनुहुन्छ होला होइन, तपाईँ कुर्सीबाट उठेको जस्तो गर्नुहोस् कि, अनि उठेर ढाड सड्किएको जस्तो आइ गर्नुहोस् हो, त्यसपछि तिनीहरू फ्रोजन भएर बस्नुहोस् कि अब त मलाई जानु पऱ्यो भनेर नि पुरा खोच्याउँदै निक्लिनुहोस् सर।
हजुर, त्यसो गर्दा पनि राम्रो हुन्छ सर। के हजुरलाई म एकचोटि म्यानेजरको नम्बर दिन्छु, त्यहाँबाट फोन गरेर यसो लु यस्तो त्यस्तो परिरहेको छ, यस्तो त्यस्तो भनिदिनुहोस् नि त, म पनि रेडी भएर चाहिँ चाहिने के जति रे।
ल यसो, ल ठिकै छ, यसो गर्नुहोस् न त, त्यो इनबक्स गरिदिनुहोस् होइन, म यहाँ हाम्रो डिजे जिजीलाई फोन गरेर लगाउँछु, साँच्चै सिरियसली लगाउँछु म।
हजुर, ल ल, त्यो गर्दा पनि एकदमै राम्रो कुरो।
हो
अनि सम्भवतः आराम कुशलले हुनुहुन्छ तपाईँ आजसम्म?
अहिलेसम्मको लागि सर, नभए भनेदेखि त के यहाँनिर उफ्री र पाफ्री हुन्थ्यो होला त, यहाँ रातो गएर बस्थ्यो होला नि सर, आराम कुशल नभन्नु सर,
तपाईँको त्यो दारी पनि अहिले तातो जाडोले एकदमै ठाडो ठाडो भइरहेको होला होइन, सम्भवतः त्यो लाग्छ मलाई।
नभन्नुहोस् न सर, अब त्यस्तो त पुरा जोसिरहेको दारीहरू हो क्या, कोही छ अनि कोही छ भनेर होइन।
जोसिरहेको हो, चाँगो चलाइरहेको छ है। हो
हेलो सञ्जय बाबा, what is your future that bright that you need dark sunglasses inside the studio as well?
Sanjay Baba,
Hi hi, तिम्रो एकदम भविष्य उज्जवल छ कि क्या हो?
के हो त?
पुरा कालो चस्मा लगाएर नाचिरहेको छौ तिमी।
एकदमै उज्जवल छ। हामी कोसँग कुराकानी गर्दैछौँ हामी?
अनि यहाँ राई अशोकजी हुनुहुन्छ, उहाँलाई म हुन्छ काम, उहाँलाई म काम छोडेर भाग्नु भनेर यहाँ सल्लाह दिँदैछु कि I'm coming up with all the excuses.
ल उहाँलाई पनि मेरो नमस्कार। सुन्दैन सर, सुन्दैन सर, उहाँलाई मेरो नमस्कार।
उहाँलाई तिम्रो नमस्कार छ अरे।
ए नमस्ते नमस्ते राई अशोकजी, के हुँदैछ?
नमस्कार नमस्कार सर।
के हुँदैछ नयाँ नौलो?
नयाँ नौलो एकदमै राम्रो भइरहेको छ सर, एकदमै।
काम छोडेर भाग्नु पर्यो रे यो सबै।
ए Sanjay, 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 I know होइन, सानोतिनो पिएचडी गरेको छ सञ्जयले होइन एक्सक्युजेसहरूमा।
उहाँ हाम्रो प्रकाश सरले चाहिँ त्यो technique दिइरहनु भएको छ मलाई।
सबभन्दा बेस्ट एक्सक्युज के दिएको छ अहिलेसम्म काम ठग्ने?
सबभन्दा बेस्ट एक्सक्युज मैले लगभग मलाई अहिलेसम्म याद छ होइन, कान्तिपुरमा जागिर खान आउँदाखेरि चाहिँ होइन, तपाईँलाई याद छ कि याद छैन, प्रशान्त स्याङदेन, हाम्रो भेरी ओन प्रशान्त स्याङदेन, आशिष स्याङदेन हुनुहुन्थ्यो होइन, उहाँहरूको क्लास थियो कि यो दोस्रो दिन radio orientation class थियो होइन, प्रभात रिमालकोमा चाहिँ आएको थिएँ म होइन, यो दोस्रो दिनको कुरा होइन, दुईवटा कुरा छ यसमा होइन।
Yes, orientation class, yes, I know, I know, I know. Yes, दुईवटा कुरा छ त्यसमा। Go on.
अनि मैले चाहिँ अब म ढिलो भयो, हेर्नुहोस्, म ढिलो उठ्ने मान्छे होइन, ढिलो भयो। अनि त्यसपछि अब आउँदा आउँदै लाङ लाङ लुङ लुङ गर्दा गर्दै यहाँ पुगेँ म 2 बजे, क्लास सुरु भयो 11 बजे। मैले आएर केही न केही त भन्नु पऱ्यो होइन।
पर्यो पर्यो,
मैले के भन्यो होला प्रज्वल दाइ, गेस गर्नु त?
म सुतेको सुतेको भएर।
होइन, कहाँ दाइ, बाइक बिग्रियो, भत्क्यो, सबै थोक गयो, सक्यो त्यहाँ।
ओ गुड आइडिया।
म हिँड्दै आएँ, मसँग पैसा पनि थिएन।
Yes.
हजुर
And they bought it?
अनि उहाँले चाहिँ Of course not Prasad,
I know, after a long time, Prashant, he said that, एक वर्षपछि भन्दै थियो, यो फुच्चे बाहना बनाउनु खतरा रहेछ, यसले केही गरी खान्छ जस्तो लागेको थियो अरे।
2 वर्ष भयो, एक वर्षपछि, एक वर्षपछि।
See? See? That's what you do, bro.
Alright, try Sakshi. Baba.
Yeah, cheers. Nice having you here. Okay, Raiji, thank you so much.
हजुर sir, हाम्रो सञ्जय सर पनि भेट भयो, साह्रै खुसी लाग्यो सर मलाई।
र अब भेट भयो होइन बाई भनेर निस्कि पनि सक्यो स्टुडियोबाट। ओके राईजी, तपाईँलाई केही गरी काम ठग्ने एक्सक्युजहरू चाहियो नि, you come to me. Okay?
Okay sir, okay.
बाहना बनाउनुको लागि नि पिएचडी गरेकोहरूको सङ्गत गर्ने मान्छे हो क्या म।
बाहना साँच्चै बाहना जे कुरोलाई पनि बाहना चाहिन्छ भन्छन्, तर बाहनालाई चाहिँ अलिकति लुकाउन सक्नु गाह्रो छ कि सर।
यस यस ब्रो। अनि फेरि I can so smell it. See? Alright, ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
त्यो के अरे 1 नम्बर 2 नम्बर के यो माया हो कि मलाई नाइ मलाई थाहा छैन भने चाहिँ त्यो 2 2 1 ल नाइ मलाई थाहा छैन चाहिँ बजाइदिनुहोस्।
ओके, म यहाँनिर हेर्दैछु, नाइ मलाई थाहा छैन।
के छ तिम्रो मन है बरु सिधै भन भनेको थिएँ।
अलराइटी, ल हुल्का हुल पाँचजनालाई सुनाउँदै गर्नुहोस् त सर, म यहाँ गीत तपाईँको लागि छानिदिँदै गर्छु।
ल पाँचजना फर्स्ट अफ अल त अब अनुहार हजुर प्रज्वल के छ नेपाल भन्ने आउनु त साह्रै खुसी लाग्छ हजुरको लागि, प्लस हाम्रो टेक्निकल गङ्गाराम दाइको हुनुहुन्छ जो हुनुहुन्छ उहाँको लागि, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर होल परिवार जति पनि रहनु भएको छ सबैलाई एकदमै सम्झना। जाडो जाडो मौसम चाहिँ छ, जति म केटोसँग परिचित हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगा सुनेर इन्जोय लिइरहनु भएको छ, सबैलाई सम्झना छ। विदेश स्वदेश विदेश जहाँ जुन अवस्थामा रहेर सुनेर इन्जोय लिइरहनु भएको छ सबैलाई सम्झना। स्पेसली पाँचजना हुन त यहाँ मलाई मिस कल गर्दै हुनुहुन्थ्यो अघि सबिना मगर दिज्यू, रमिला राई रमा, प्लस हाम्रो भोजपुरी निशा चामलिङको जन्मदिन आउँदैछ, उहाँलाई अग्रिम जन्मदिनको शुभकामना। अनि आरके थापा सर प्लस एकजना बाँकी ल गणेश श्रेष्ठ लगायत सबैलाई लभ you all, bye.
Bye bye, Rai Ashokji all the way from सातदोबाटो अहिलेको लागि। It was really nice talking to you. साँच्चीको के गरी बाना चाहियो भनेदेखि you contact me. र अहिलेको लागि भनेदेखि सञ्जीव पराजुली अनि टिका प्रसाईको आवाज रहेको एक नारायण भण्डारीको शब्द अनि सङ्गीत रहेको छ आशिष अविरलको गीतको बोल नाइ मलाई थाहा छैन। अहिलेको लागि इन्जोय this number. कार्यक्रम किस नेपाल बुधबारको बसाइ and the first half is brought you by Sumeru Mart. Alrighty, कार्यक्रम किस नेपाल बुधबारको बसाइ and the first half is brought to you by Sumeru Mart. आउनुहोस् गफ छुटौँ, 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यसै गरेर तपाईँहरूको फेसबुक पेजमा पनि मेसेजहरू आएका छन्, एउटा दुईवटा मेसेजहरू त लागौँ। अहिले फर्स्टमा मैले देख्दैछु इलामेली कल्पना कल्पु लेख्नुहुन्छ। हाई नमस्ते, गुड आफ्टरनुन, मी इलामेली कल्पना कल्पु now Jhapa, special song best friend Utsav सहयात्री होला सहयारी लेख्नु भएको छ। एन्ड निमेश सुनिता सुस्केरालाई एन्ड सन्दीप छेत्रीलाई miss enjoy the song, okay bye भन्नुहुन्छ। त्यस्तै गरेर फुसेङ मिथ महाम्पे लेख्नुहुन्छ, ल good afternoon, coming song dedicated छोरी पार्वती लिम्बू पारूलाई, त्यस्तै गरेर शीतल पारघरी लिम्बू, निशा लिम्बू, आसमा करण करुणा एन्ड अलको लागि भन्नुहुन्छ। लक्ष्मी किराँती लिम्बू लेख्नुहुन्छ, नमस्ते म लक्ष्मी किराँती लिम्बू ताप्लेजुङ घर हाल केएसबाट, upcoming song dedicated to all भन्नुहुन्छ। एन्ड खुलुङ पदम here, Prajwal दाई नमस्कार, म पदम खुलुङ भोजपुरबाट, सब ठिकठाक छ है। अब बज्ने गीत सम्पूर्णमा समर्पण गर्न चाहन्छु, धन्यवाद भन्नुहुन्छ। गीता केसी, पार्वती खत्री, सुजन कार्की, छाया राई, डोर विक्रम बस्नेत, सुमन कटवाल, खड्ग सुब्बा, वरुण चञ्चले, अलिसा राई, घायल रमालाई नाइस डे भन्नुहुन्छ। Rachana Gautam right, good afternoon दाई, म साइप्रसबाट। होइन यो आजको प्रोग्राम कहिले काहीँ सुन्न पाइँदैन कामले गर्दा, यो प्रोग्राम के छ नेपाल पेजमा राख्न मिल्दैन र अरे? मिल्छ होला, I'll talk to them. And media Premi Yamphu Kala writes, hi very good afternoon, नमस्ते, me Yamphu Kala Rai from Morang and upcoming song dedicated to Bunu Smriti Lakshmi Yamphu, my best friends Haru Star Anjula Yam Rai and Ganesh Hangmang Rai, Missing Revat र अरू धेरै साथीहरूलाई सम्झिनु भएको छ। र अहिले यहाँनिर यहाँ याम्फू भनेर आउँदाखेरि मलाई आशा याम्फूज्यूलाई सम्झेँ and very sad to tell you that she is no more with us. र आशा याम्फूजी यो साता मात्र यो संसारबाट टाढिनु भयो र हार्दिक समवेदना शोक सन्तप्त परिवारप्रति र we will miss you आशाजी। बेला बेलामा कुराकानी गर्दाखेरि त्यो भेन्डेटारबाट रमाइलो हुन्थ्यो, त्यो जिस्केकोहरू याद आउँछ अहिले पनि। Well, wherever you are, you rest in peace. Okay, alrighty, on that note, अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ। DJ Gigi Gangaram bro, all the way from Gulmi, pass it on. Hello,
Hello नमस्ते।
नमस्कार नमस्कार, हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता भोजपुरबाट बिनु साम्पाङ बोल्दैछु प्रज्वल दाइ।
बिनु साम्पाङजी।
हजुर।
बिनु साम्पाङजी, के छ हालखबर?
एकदमै ठिकै छ हालखबर चाहिँ, तर मौसम एकदमै खराब, चिसो हिजो अस्तिको दिनदेखि अलिक चिसो बढी भएर चाहिँ एकदम जाडो भइरहेको छ।
गुड गुड, जाडोमा जाडो पुरा रन्किँदै रहेछ नि त सिस्टर।
रन किन्दैछ नि भन्नु पर्ला। अब खोइ चिसो छ धेरै नै, अब अलिक के भन्छ जाडै छ अलिक, अलिक गाह्रै। हामी जस्तोलाई त ठिकै हुन्छ, बुढाबुढी र मसिनो बच्चाहरूलाई चाहिँ गाह्रै हुने भयो।
अहिलेको लागि टेन्सन नलिउँ सर, हामीले पुरा तपाईँको बाल्यकाल पार गरिसक्यौँ होइन, बुढाबुढी हुनलाई बाँकी छ होइन, त्यही भएर अहिलेको लागि यो जाडो ठिक्क छ भन्नेतिर लाग्नुपर्छ सिस्टर, होइन?
ठिकै छ भन्नु पर्ला नि, अब नभनेर के गर्नु है, जाडै छ।
अनि बच्चा बच्चीलाई हेरेर के तर्सिनु, बुढाबुढीलाई हेरेर के चिन्ता लिनु त नि, भन्नुहोस् न त नि। आफूलाई ठिक छ बाबा, पुरा घाममा बसेर बदाम सुन्तला खानको लागि this is the nice weather भन्ने बस्ने।
अस्तिसम्म त राम्रै भइरहेको थियो, घाम नै लागिरहेको थियो, सुन्तला बदाम खाने खालकै मौसम थियो। 11 गतेदेखिको अलिक बिग्रिएको, अलिक चिसो चिसो अहिले पनि, आज पनि चिसै छ।
बिग्रेको होइन सिस्टर, जाडो सप्रेको भन्नुहोस् न। हेलो, अनि सप्रेको जाडो चाहिँ कस्तो हुन्छ त? पुरा जाडोमा पनि गर्मी हुने चाहिँ सप्रेको जाडो हो त सिस्टर?
होइन,
अनि यही हो, चिसोमा चिसो बढ्यो भने द्याट्स सप्रेको जाडो। ओके, अनि बिनुजी तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर, एकदम सबैकै जाडो भनौँ न होइन। चुनावसम्म त एकदमै ठिक थियो, एकदमै मौसम राम्रो, घाम लागिरहेको थियो। त्यसपछि चाहिँ एकदमै खोइ के भयो भयो।
प्लिज, फेरि मान्छेले अन्यथा बुझ्लान्, बुझ्नु भएन?
हजुर,
मान्छेहरूले फेरि धेरै बुझिदिन्छन् क्या तपाईँको,
अन्त बुझ्नु त धेरै बुझ्छ होला त्यसो भन्दा त फेरि है।
हो नि सिस्टर? बुझ्दै नबुझ्नुभन्दा धेरै बुझिदिनु चाहिँ समस्या हो कि यो संसारमा, थाहा छ कि छैन?
हजुर हजुर
हो नि, अब त्यो ग्लास भरिदिइहाल्छन्, अब त्यसलाई फेरि खाली बनाएर कसरी अरू चिज भर्नु त होइन?
हजुर
बरु बुझ्दै नबुझेको खोक्रो त्यो दिमागमा त केही चिज भर्न मिल्छ नि त सिस्टर, त्यही भएर बुझिदिन्छन्। ओके,
हजुर हजुर।
राइट। अनि अरू के छ त नयाँ नौलो के हुँदैछ त?
नयाँ नौलो त खासै केही नै छैन हौ, अब सबै त्यस्तै छ, चलिराखेकै छ भन्नुपर्छ। अब यही हो, अब जाडो घाम लाग्दा लाग्दै तातो हुँदा हुँदै एक्कासी चिसो चाहिँ भइराखेको छ, त्यही हो।
ए हेलो सिस्टर, अब पुरा हामीहरूको जिन्दगी वेदरमा मात्र त घुम्दैन होला नि त होइन?
होइन, त्यस्तो नयाँ नौलो केही छैन।
तपाईँको जाडो अलिकति बढ्यो भनेदेखि सुन्नुहोस् न, खाने बेलामा मुख आ गर्नु अलिकति तपाईँको गाह्रो गाह्रो पर्ने हुँदैन नि त सिस्टर, हुन्छ?
त्यस्तो त के हुनु, झन् चिसोमा त झन् धेरै धेरै खानेकुरा पो खानु मन लाग्छ नि।
अनि यस सी हो कि होइन भन्नुहोस् त?
हजुर
अब पुरा घाम लाग्दैन अरे मानिलिउँ होइन, घाम लाग्दैन भने हामीलाई भोक लाग्न त छोड्ने हुँदैन होला सिस्टर, होइन?
हजुर
पुरा खेतबारीको काम, बिद्दो काम पनि आज त घाम लागेन, अब बोट बिरुवाले नि आज केही पनि खाँदैन, यसलाई केही गोडमेल पनि गर्नु पर्दैन, पानी नै हाल्नु पर्दैन भनेर बस्नु पर्दैन होला
हजुर। अन्त हजुर,
होइन? वस्तु भाव पनि आज घाम लागेन हो, आज त पुरा सुत्दिने हो, ढुवा ढुवा लाएर भनेर भन्दैनन् होला।
अनि के भन्थ्यो, कसैले पनि केही भन्दैन।
अनि त्यही भनेर त सिस्टर, हाम्रो वेदरमा क्लाइमेटमा त पुरा घुम्दैन नि त होला, त्यसको असर हुन्छ आफ्नो ठाउँमा छ, तर त्यही वरिपरि चाहिँ घुम्दैन होला है सिस्टर।
हजुर
ओके, अनि बिनुजी तपाईँ अघि पनि भन्दै हुनुहुन्थ्यो, गर्न चाहिँ एक्ज्याक्टली के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त, सुन्न मन लाग्यो साह्रै।
हजुर। म त केही पनि गर्दिनँ, त्यतिकै नै बसी बसाइ भन्नुपर्छ हौ।
गुड, मलाई त कता कता मौसम विभागमा काम गर्नुहुन्छ कि जस्तो लाग्यो कि,
होइन होइन,
होइन है?
हजुर,
यतिकै त बस्नु हुँदैन, तपाईँको कामको चटारो त होला, तर अब बानी अनि त्यो घरको कामलाई त कहाँ काम गर्ने चलन छ त होइन?
अब घरको काम त गर्नु परिहाल्यो नि होइन र।
बिहानदेखि बेलुकासम्म पुरा तपाईँको हुन्छ नि, कुनै के जाति गर्ने पनि फुर्सद हुँदैन हेर्नुहोस् होइन, तर पनि त्यो घरको कामलाई काम गनिँदैन क्या सिस्टर है।
खोइ होला नि, थाहै भएन।
त्यो चाहिँ अन्याय हो, त्यो चाहिँ अन्याय हो। हो, सबभन्दा त्यही घरको कामले गर्दाखेरि नै तपाईँको दिनका दिनको हुन्छ नि रुटिन चलिरहेको हुन्छ हेर्नुहोस् त। बिहानदेखि तपाईँले घरमा गर्ने काम नगर्ने हो भनेदेखि तपाईँको जनजीवन भन्छौँ नि हामीहरू, ठप्पै हुन्छ नि त होइन?
हजुर,
के को नेपाल बन्द, के को चक्का जाम, तपाईँको एकचोटि हुन्छ नि किचन बन्द हुनुपर्छ, सबले देख्छन् त्यसपछि होइन?
हो नि। हजुर हजुर, अनि त्यसो थाहा हुन्छ होइन।
2-4 दिन घरको लुगा नधोइनुपर्छ भने थाहा हुन्छ सबैलाई होइन?
हजुर
आँगन कुचो नलगाइकन छोडिदिनुपर्छ 2-4 दिन, अनि त्यसपछि थाहा हुन्छ कुचो लाउँदाखेरि के हुने रहेछ भनेर होइन?
हजुर हजुर।
सी, त्यही भएर केही पनि गर्दिनँ म, घरको काम मात्र चाहिँ नभन्नुहोस्, धेरै गर्नुहुन्छ तपाईँ है।
हस्,
तर एउटा के भने नि तपाईँको हुन त हेर्नुहोस्, अब यो घरको काम गर्दाखेरि मान्छेले जस चाहिँ दिँदैनन् होइन, जति गरे पनि देख्दैनन् है।
हजुर हजुर।
अनि गरिदिनु चाहिँ के भने नि, उस्तै झोङ्क चल्यो भने माइततिर हुन्छ कि कतातिर हुन्छ, साथीभाइकोतिर घुम्न गइदिनुहोस् कि, जे गरिरहेको नि गर्न छोडिदिएपछि अनि मान्छेलाई थाहा हुन्छ के गरिरहेको थियो भनेर
माइत त अब माइतमै छ, अब भोलि पर्सि घरमा भएको बेला चाहिँ त्यसो गर्नु पर्ला नि, माइतमै भएको बेला त अब फेरि।
होइन? माइतमा भएको बेलामा पनि पुरा गर्दै हुन्छ नि, दाजुभाइहरूले पनि देखौँ न त के चाहिँ गर्दो रहेछ त बहिनी दिदीले चाहिँ यहाँनिर बसेर होइन, साथीभाइसँग पुरा टुर हानेर आइदिनुहोस् कि, गरिरहेको चिज गर्न छोडिदिएपछि अनि थाहा हुन्छ मान्छेलाई के चाहिँ गर्दो रहेछ भनेर के।
हजुर हुन्छ,
ओके, पाठ पढाइदिनुहोस् है।
हस्।
लु सिस्टर, अब यो अर्ती उपदेशपछि अब मनोरञ्जनतिर लागौँ न त, कि कसो?
हुन्छ, मनोरञ्जन त्यो के यो माया हो भन्ने बजाइदिनुहोस् न गीत है।
यस यस, के यो माया हो? यो गहन प्रश्न सोध्दैछन् हर्कुलिस बस्नेतले।
हजुर
चलचित्र जेरीबाट लिएको छ हर्कुलेस याहु। यसमा राजेश हमाल त छैनन् होला नि है? नभए हर्कुलेस बस्नेतले गाएको त राजेश हमाललाई सुन्यो भने या गरेर होइन
हजुर
जेरी। अब आशा गरौँ। हजुर Anmol KC, okay thank you for that DJ GG Anmol KC Yahoo होइन त।
हजुर
अब समोसा पनि आउँछ, रसबरी पनि आउँछ, तपाईँको गुलाब जामुन पनि आउँछ हेर्नुहोस्।
हजुर
तर रसबरी आएको दिनमा चाहिँ पर्खिनुपर्छ।
हजुर।
ओके, अहिलेको लागि जेरीमै चित्त बुझौँ। ल हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहालौँ त बिनुजी, जाओस्।
हुल्का हुल ड्याङ्की ड्याङ पाँचजनालाई सुनाउनु भन्दा फर्स्टमा चाहिँ हाम्रो डिजे दाईहरू दुवैजनालाई
Oh yes yes, thank you,
welcome. अनि हाम्रो प्रज्वल दाईलाई एकदमै राम्रो लाग्छ हजुरले बोलेको, हजुरको प्रोग्राम हजुरलाई भन्न चाहेँ।
oh thank you very much हजुर, thank you.
अनि त्यसै गरेर साथीहरू हुनुहुन्छ, स्मृति नेउपाने हुनुहुन्छ, अनि धनकोटी हुनुहुन्छ पदम गुरुङ, एकदमै धेरै सम्झेको छु भनेर सुनाउन चाहन्छु। अनि अघि भर्खर कल गर्नुहुने भाइ अशोक राई, अनि त्यसै गरेर हुनुहुन्छ अरे हाङमा राई, अनि परविन मगर, अनि अमृता राई, अनि रेनिसा राई, जुनिना राई, जो जतिले अहिले प्रोग्राम सुनिरहनु भएको छ के छ नेपाल, उहाँहरू सबैजनाको लागि भन्दै अहिले चाहिँ हजुरबाट छुट्टिन्छु। नमस्ते, by.
Alright, thank you very much indeed. उहाँ हुनुहुन्थ्यो Binu Sampang all the way from Bhojpur. र यो गफ चुटानपछि अब एकैछिनको लागि मैले चाहिँ कण्ठ विश्राम लिने बेला भएको छ र तपाईँहरूको कानमा चाहिँ यो गीत लिएर आउँदैछु म। यस के यो माया हो, हर्कुलेस बस्नेतको आवाजमा रहेको चलचित्र जेरीबाट लिएको फिल्म, कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। And let me remind you, the first half is brought you by Sumeru Mart. Welcome back to the show. कार्यक्रम किस नेपाल बुधबारको बसाइ and the first half is brought to you by Sumeru Mart. सातदोबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँहरूले दिल खोलेर सपिङ गर्न सक्नुहुनेछ। अलराइट, टेलिफोन कल्सहरू लिने क्रम र तपाईँहरूको फेसबुकको मेसेजहरू पनि पढ्ने क्रम जारी छ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। र केही बेरमा म फेसबुक मेसेजहरूतर्फ लाग्छु नै। अलिकति समय बाँकी छ, कोही हुनुहुन्छ साथी टेलिफोन लाइनमा? DJ GG Gangaram bro, please pass it on. Hello,
नमस्ते दाइ।
नमस्कार। नमस्कार भाइ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
भाइ म मित्रले
मित्रले कहाँबाट हो? ओ मित्रजी, तपाईँको टेलिफोन त अलिकति शत्रुवत व्यवहार गर्दैछ नि त हौ।
अब लाइनमा आउँछ, अब लाइनमा आउँछ, अब ठिक छ।
हजुर, हो आयो आयो सर, अब बल्ल अलिकति मित्रवत व्यवहार नै गर्यो तपाईँको फोनले। भन्नुहोस्, कहाँदेखि बोल्दै हुनुहुन्छ अरे?
हजुर हजुर दाइ,
कहाँदेखि बोल्दै हुनुहुन्छ सर?
म थानकोटदेखि मित्र आले।
थानकोटदेखि। थानकोटको कुन ठाउँमा हुनुहुन्छ सर? पुरा स्वर त वाङ वाङदी आउँदैछ नि तपाईँको।
चेक पोस्ट, चेक पोस्ट
चेकपोस्ट, ठ्याक्कै चेकपोस्ट।
एकदम।
सर यो पोस्ट त ठुलै छ जस्तो छ नि, पुरा तपाईँको स्वर त वाङ वाङ आउँदैछ नि त यहाँ। हो है, यो कता कता तपाईँको बाथरुमबाट बोल्दाखेरि यस्तो आवाज आउँछ क्या, धुङधुङ परेको हुन्छ नि, हो त्यस्तै त्यस्तै आइरहेछ
हजुर म यता साइडमा छु नि दाइ। हजुर हजुर, होइन यता म माथि छ नि घाम ताप्दै हो, चेकपोस्टको टुप्पो डाँडोमा।
हो। ओके, ल अहिले चाहिँ माथि पुगेको जस्तो आवाज आयो सर, अहिलेसम्म त बाथरुममा भएको जस्तो आवाज आइरहेको थियो है।
हजुर दाइ, हजुर एकदम ठिक छ, एकदम एकदम ताता हावा एकदम चल्दैछ, चिसो।
अनि के छ सर हालखबर? ताता हावा नभन्नु सर, जाडो महिनामा थानकोट चेकपोस्टतिर लु चलिरहेको छ भनेर फेरि तपाईँले मलाई अचम्मित बनाइदिनुहुन्छ होला नि
अहिले रिमिक्समा छ कि मिक्समा चाहिँ घाम पनि लागेछ, चिसो पनि छ एकदम।
है।
हजुर हजुर एकदम।
अब त ए सर घाम प्यार हुनु परिहाल्यो नि।
कान्तिपुर एफएम मार्फत झन् गीत पनि सुन्दैछ कति आनन्द छ नि।
गजब गजब। र आज प्रतिभाले राम्रो राम्रो गीत पनि छानिदिएको छ है, thank you once again उसलाई।
हजुर
अनि भन्नुहोस् नयाँ नौलो के हुँदैछ सर?
हजुर हजुर एकदम ठिकठाक छ एकदम।
अनि सर त्यो थानकोटतिरको त्यो गिद्रा ट्राफिक जामको चाहिँ के हुँदैछ त्यो बताउनुहोस् न।
ट्राफिक त एकदम जामै छ, तर अहिले ठिक छ, अहिले ठिक छ है।
किन कसैले पौरोट लिएर आयो क्या हो सर? होइन साँच्ची हो तपाईँको हुन्छ नि, यो काठमाडौँ भ्याली छोड्ने थानकोटको बाटो त्यहाँ यो कलङ्कीदेखि थानकोटसम्म पुग्नुपर्छ भने हातखुट्टै पुरै गलेर आउँछ हौ है।
हजुर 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 एकदम।
हो नि, बिहान तपाईँको नाकढुङ्गाबाट दारी काटेर निक्ल्यो भनेदेखि कलङ्कीमा आउँदैछन्, फेरि टुसाइसकेको हुन्छ त, टेन्सन हुन्छ नि
अहिले त जामसाम छैन, एकदम खुल्ला छ।
हो। अनि बिहान बेलुका चाहिँ के छ नि सर?
हजुर हजुर
तपाईँ त्यहाँको स्थानीय रैथाने नै हो?
हजुर एकदम।
अनि तपाईँ त्यहाँ रैथानेहरूले चाहिँ यो जामको बारेमा के गर्नु पर्ने जोरदार आवाज चाहिँ किन उठाउनु हुँदैन सर?
अब यतातिर जाम भन्नु पर्दाखेरि यस्तै त हो त, अब त्यो नाक ढुङ्गानिर नै त्यही हो मेन जाम त।
होइन त्यो तपाईँको नाकढुङ्गाबाट तल ओह्रालो लागिसकेपछि कलङ्की आउने बेलासम्म साँच्ची अस्ति दसैँभन्दा अगाडि हामीहरू चङ्गा चैटको लागि पुगेको थियौँ चन्दागिरी होइन?
हजुर हजुर
अनि इमर्जेन्सी कामले गर्दाखेरि म चाहिँ छिट्टै फर्किनु पर्ने थियो कि, अनि यो अफिसको गाडीमा फर्क्यो कि सर होइन?
हजुर हजुर हजुर
अनि झन्डै तपाईँको त्यो चन्दागिरीको मोडदेखि आएर यहाँ कलङ्कीसम्म आइपुग्दासम्म नि त्यो गाडीभित्र बेक्ड पोटेटो जस्तो भइसकेको थिएँ सर म त। हो नि, साबुन पनि बोकेर जानुपर्ने रहेछ, आफ्नै पसिनामा नुहाउनु भ्याउने जस्तो के सर?
हजुर हजुर
किन त्यस्तो भयो होला है? हो नि, त्यहाँको यो समस्या चाहिँ छिटोभन्दा छिटो समाधान हुनु पर्यो। त्यसमाथि पनि आमा यो काठमाडौँ भ्यालीको त घाँटी नै हो नि हौ त्यो।
हजुर हजुर हो नि, हो नि, हो नि, एकदमै।
होइन? ल कलङ्की चोकमा त अन्डरग्राउन्ड बनाउन लाग्यो, त्यहाँ कन्स्ट्रक्सन भइरहेछ, त्यो बुझ्छौँ।
हजुर हजुर।
त्योभन्दा उता चाहिँ के भइरहेछ सर?
यो
भएन, त्यहाँको स्थानीयहरूले पनि जोरदार आवाज चाहिँ उठाउनै पर्यो हौ है।
हजुर हजुर, उठाउनु पर्यो एकदम।
लु अनि मित्रजी भन्नुहोस्, अरू थपथापका गफ के छन् त तपाईँको?
हजुर एकदम ठिकठाकै छ।
त्यति मात्र हो?
हजुर हजुर। आज चाहिँ यता हेर्नु न अलिकता के हो भन्नु पर्दाखेरि चाहिँ यता साइडमा आउँदै थियो, आउँदा फोन त लागिहाल्यो कि।
लु सुनौँ। फोन लागिहाल्यो होइन त, कुरा बटुलिने टाइमै पाइएन।
हजुर के छ नेपाल भन्दा भन्दा डायल गरेको लागि त हाल्यो नि, जे होस् खुसी लाग्यो।
लु गजब गजब सर, अब यही खुसियालीमा एउटा गीत रोजिहाल्नुहोस् नि त
आज हुन्छ, आज सुनाइदिनु जुन भयो नि हुन्छ एउटा।
हो।
हजुर
Okay alright, DJ GG the Gangaram bro, तिम्रो रोजाइमा एउटा गीत घन्काइदिइहालौँ। ल सर मित्रजी, अब तपाईँको 5जना मित्रहरूलाई सम्झिनुहोस्, हुल्काहुल ड्याङ किट ड्याङ लाएर सुनाइदिइहालौँ।
ल मित्र भन्नुपर्दाखेरि सर्वप्रथम त सञ्चालक।
लु फोन बेहोस हुनुभयो, बेहोसै हुनुभयो, सञ्चालक मात्र हुन जोसिनु भएको थियो, बेहोसै हुनुभयो र उहाँ टुङ्गिनु पनि भयो। Well thank you very much मित्रजी, तपाईँले जो जति साथीहरूको नाम आफ्नो दिमागमा लिएर आउनु भएको थियो उहाँहरू सबैलाई सम्झिदिन्छु अहिलेको लागि। जो जो हुनुहुन्छ please enjoy this number, whatever number coming up your way. र यो गीत सँगसँगै फर्स्ट हाफको अन्त्य हुन्छ र सेकेन्ड हाफमा भने म पुनः आउने छु after the Kantipur Diary till 3 o'clock on the airways Radio Kantipur Radio Rashtrako of course. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। You stay tuned, we will be back. Alrighty, welcome back once again. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur Radio Rashtrako, still on the microphone म Prajwal and in controls DJ GG Gangaram Pandey all the way from Gulmi. र तपाईँहरूको साथमा करिब करिब 3 बजीसम्म रहनेछौँ र फेसबुकका मेसेजहरू अनि तपाईँहरूको टेलिफोन कल्समा आएका कल पक्कै पनि लिने छौँ। 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा आउने मेसेजहरू आमामा ताती आइरहेको छ, ताती। अहिलेको लागि एउटा दुईवटा मेसेजहरू लिउँ। लक्ष्मी किराँती लिम्बू लेख्नुहुन्छ, नमस्ते, म लक्ष्मी किराँती लिम्बू, ताप्लेजुङ घर, हाल केएसएबाट upcoming song dedicated to all. अघि मैले पढेँ क्या जस्तो लाग्यो। अनय अभि अशोक लेख्नुहुन्छ, आमामा प्रज्वल बबाल छ, चिसो चिसो छ, मुटुमा छुन क्यार्नु, सबैमा बबाल सम्झना प्लस माया है त भन्नुहुन्छ। अनि दिनेश राउत लेख्नुहुन्छ, हेलो प्रज्वल दाई, राजमार्गबाट लोकमार्ग हुँदै परलोक मार्ग बनेको नेपालको सडक मार्गमा आज बिहानै चितवनमा भएको दुर्घटनामा मृत्यु हुने प्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, बढ्दो सडक दुर्घटना कम गर्न सबैको ध्यान जाओस्, बाई बाई सिन्धुली दुधौली नौ हाल मरुभूमिको देशबाट भन्नुहुन्छ। अनि जीवन आचार्यु श्रेष्ठ लेख्नुहुन्छ, नमस्कार प्रज्वल दाजु, म जीवन आचार्यु श्रेष्ठ साउथ कोरियाबाट। मेरो खबर ठिकै छ, तर दैनिकी जस्तो सवारी दुर्घटनाबाट ज्यान गएको समाचार सुन्नुपर्दा साह्रै नराम्रो लाग्छ, किन सम्बन्धित निकायको ध्यान जान नसकेको होला? र अहिलेको लागि सम्बन्धित निकाय भनौँ या सबै निकायहरू अर्कै रङ्गेटोमा छन् सर, त्यो उहाँहरूको प्रायोरिटीको लिस्टमा पर्छ जस्तो लागेको छैन। वेल अब कुनै दिनमा भनेदेखि उहाँहरू त्यो डेटामा रुमलिनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको लागि चाहिँ के गरिदिनु भने डेथ रेटमा चाहिँ कम हुन्थ्यो कि। Let's hope for that. Okay? Alrighty, हुन्न रहेछ आफन्तको भर। वा बुद्धि पुगेछ तपाईँको, जसको सुकै यो नाम होस्, नाम त लामो रहेछ तर बुद्धि फुरेको वाला नाम रहेछ यो। गुड आफ्टरनुन प्रज्वल दा, याम्फू कला कौशल माङफाङलाई मिस you अनि अल फ्रेन्ड्सलाई अपकमिङ सङ डेडिकेटेड गर्नु चाहन्छु मिस स्मृति लक्ष्मी फ्रम केराबारी गाउँपालिका 4 मोरङ। अनि कला राई लेख्नुहुन्छ, हेलो दाई, good afternoon, how are you? I'm fine, it's me Kala Rai from Bhojpur, now Kathmandu. अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई समर्पण गर्दै छुट्टिन्छु, बाई बाई भन्नुहुन्छ। अनि त्यस्तै गरेर रचना अन्जान राई लेख्नुहुन्छ, नमस्कार प्रज्वल दाई, म रचना अन्जान राई धनकुटाबाट। बिरु लिम्बू, रामकुमार थापा, गणेश श्रेष्ठ, राजु गुप्ता, सानो सम्झनाको 16 गते जन्मदिन परेको हुँदा उहाँलाई शुभकामना दिनुहुन्छ उहाँ। अनि बाहुन सोल्टी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म उदयपुर बेलटार 4 घरेबाट। प्रोग्राम साह्रै राम्रो लाग्छ तर हाम्रो कल रिसिभ नै गर्नु हुँदैन, आज चाहिँ कमेन्ट पढ्नुहुन्छ कि भन्ने आश छ मलाई। नवराज घिमिरे बाहुन सोल्टी भनेर चिन्ने मलाई माया गर्ने साथीहरूलाई बिर्सेको छैन भन्न चाहन्छु। पक्कै पनि तपाईँले बिर्सिनु भएको छैन सर, सबै साथीहरूलाई एकैसाथ बारुले लायो होला अहिले हिट्टी घिट्टी गर्दै कि कसो? यस यस यस। अहिलेको लागि चाहिँ यो सेकेन्ड हाफको एकैछिन ब्रेकलाई अगाडिपट्टि तानिदिउँ है, त्यसपछि समय पनि मिल्छ होला। अनि फेसबुक पेजमा पनि मेसेजहरू छन्, छोटा मिठा मेसेजहरूतर्फ लाग्छु नेक्स्ट टाइमको लागि। अहिलेको लागि we'll take this first commercial break of the second half and we definitely will be back here on the airwaves of Radio Kantipur, Radio Rashtrako. You stay tuned. कार्यक्रममा पुनः स्वागत छ तपाईँलाई। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र आउनुहोस्, तपाईँ पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। दुईवटा बाटोहरू रहेका छन्, एउटा टेलिफोन कल र अर्को फेसबुकको कमेन्ट। ओके, के छ तपाईँको नयाँ नौलो खबर पोस्ट गर्न सक्नुहुनेछ फेसबुक पेजमा र त्यहाँ पनि प्लिज यो डेडिकेसनको लिस्ट पनि अलिकति छुट्याइदिनु होला। Thank you very much अग्रिम है। र फोन कलमा आउने साथीलाई भनेदेखि त हामीहरू पाबन्दी लगाइदिने हाल्छौँ, हुल्का हुल 5जना, that's the standard menu. Okay, alright. Okay, DJ GG Gangaram Pandey bro, all the way from Gulmi. Pass it on. Next up, को हुनुहुन्छ कहाँदेखि? हेलो
म दुर्गा घिमिरे झापाबाट।
ओ दुर्गाजी, के छ खबर?
ठिकै छ, ठिकै।
सो झापाको कुन ठाउँबाट हो दुर्गाजी?
झापाको कन्काई नगरपालिका सुरुङ्गा।
त सुरुङ्गा भने कता कता हुन्छ नि तपाईँको मेलाम्चीको सुरुङ याद आइहाल्छ हौ आफूलाई त, के भएको होला यस्तो?
सुरुङ सुरुङ आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। हतार नगर्नुहोस्, धैर्य लिनुहोस्, धैर्य लिनुहोस्।
खै सर, अब हात्ती आयो हात्ती आयो, अब हात्ती आयो हात्ती आयो फुस्सा भन्दा नि हात्ती आयो हात्ती आयो ढुस्सा जस्तो हुन लागिसक्यो अब हामीहरू।
आइ नै सक्यो अब।
अब कहिले कहिले
होइन फुस्सा होइन, अब ढुक्क ढुक्क हात्ती पक्का आउँछ। अब हात्तीको खतराबाट बच्न चाहिँ सावधान हुनुपर्छ।
है। खै सर, अब स्वर्गीय कृष्णप्रसाद भट्टराईले त मेलाम्चीको पानी लिएर आएर काठमाडौँको सडक पखाल्ने हो भन्नु भन्थे, अब लिएर आएर सडक पखाल्न आयो भने त फेरि हिलोमा गाडी नै हामी नै हो सर, के पखाल्नु अब है,
अनि कृष्णप्रसाद भट्टराईले ल्याउन सुरु गरे, गिर्जाले अलिकति गरे, ऊ पनि गए, अब अरू जाँदै जाँदै अब कतिजनाको पालोमा, तर अब आइसक्यो, अब आइसक्यो सर, आइसक्यो।
के गर्नु सर? अनि उहाँहरूको जो जसले लिएर आउने हो लिएर आउने भनेका जतिकै पिण्डमै ढुसी लाग्ला जस्तो भइसक्यो सर। अब त्यो कहिले आउने हो, अब कहिले चामल पकाएर फेरि अर्को नयाँ पिण्ड बनाउने हो, I don't know, confuse sir, very very confuse
होइन होइन, अब आउँछ, अब आइसक्यो, धैर्य लिनुहोस् सर, धैर्य लिनुहोस्।
हो। अब यो सुरुङ्गाको मान्छेले फुरुङ्गा पार्न मात्र भने जस्तो लाग्यो मलाई त।
अब चाहिँ दुर्गा दाईको चिया पसलमा पनि शुद्ध पानीले पाकेको चिया पिउन पाउनुहुन्छ तपाईँहरूले अब।
भयो सर, यो सुरुङ्गाको मान्छे धेरै हामीलाई फुरुङ्गा नपार्नुहोस् होइन, हामीहरूलाई पुरा टेन्सा टेन्सी .com भएर हुन्छ नि पुरा। अब कहिले हो आउने भनेर अब जानु पर्ला जस्तो। कुनै कसले हो चाहिँ तपाईँको एक खुट्टामा उभिएर तपस्या गरेर गङ्गा झारेका थिए होइन, भागीरथले हो क्या अरे होइन।
हजुर हजुर
अब हामीहरू चाहिँ भागेर कतातिर गएर हो, अब तपाईँको रथसथ भनेर छोडिदिउँ होइन, अब यहाँ मेलम्चीको पानी लिएर आउनु हुल्का हुल गरेर तपस्या गर्नु पर्ला जस्तो सर।
हजुर, तपस्या गर्नु परेन, अब तपस्या सिद्धियो।
हो नि, बनाए बनाए त्यत्रो टल्किने बाटो बनाए, बडो हुन्छ नि मोदीजीलाई देखाउनको लागि, त्यो सबै खनेर ध्वस्त बनाए।
तपस्या चाहिँ अब पुरा भइसक्यो, अब वरदान पाइसक्नु भयो।
पाइहाल्यो भने सर, धेरैले पाएका छन् त्यो यो तपाईँको पानीको नाममा खाल्टोभित्र छिरेर धेरैले वरदान के के दान पनि गरिसक्यो तपाईँको हुन्छ नि यहाँनिर। ए
दुईजनाले दान पाए होइन?
अनि तपाईँको त्यो खाल्टोमा छिरेर बिचरा उहाँहरूलाई पनि हुन्छ नि जहाँसम्म लाग्छ शहीद घोषणा गर्नुपर्ने हो।
होइन, उहाँहरूले पनि ठुलो योगदान, उहाँ शहीद हुनुभएको छ, त्यसको लागि मेलम्चीको लागि शहीद हुनुभएको छ।
अनि पानी शहीद हो कि न?
त्यो शहीदको सपना साकार हुन्छ। हेर्नु,
यस यस, अब आशा गरौँ सर। अब हामीहरूको सपना त तपाईँको त्यही पानीमा डुब्ला जस्तो भइसक्यो उतैतिर। अनि अरू के छ त नयाँ नौलो दुर्गाजी?
अरू सब ठिक छ। अरू चाहिँ यहाँ चाहिँ एकदम चिच्याई चिच्याई कराइराखेका छन्, भोट मागेका मागै छन्, बम पड्केको पड्कै छ।
Good good.
हेर्नु, सुरक्षा चुस्त भएको छ भएको।
ए sir, hello hello sir, hello.
हजुर हजुर,
नेपाली स्ट्यान्डर्ड अनुसार त्यो बम होइन सर, सगरमाथाको देशको पो त हो त, त्यो पटका हो, खुसियाली मनाएको, बुझ्नु भएन?
पटका हो, राइट हो सर, राइट
अनि गोर्खालीहरूले तपाईँको शान्तिमा तपाईँको माल्टा बाएर पड्काउँछन् त, त्यो त तपाईँको खुसियाली मनाएको होला नि।
हो नि, हो
त्यसलाई अलिकति हो नि मानसिकता टर्न गर्नु पऱ्यो, विजय उत्सव मनाएको।
खुसियाली हो, राइट। अहिले एकदम कुरा ठिकमा आयो सर। अब
अनि कति वर्षौँ वर्षपछि यत्रो होइन तपाईँको नयाँ चेन्ज लिएर आएर यहाँनिर यस्तो चाहिँ होइन भोट चुनावहरू गर्नु लागेको, खुसियाली मनाएको होला नि सर त्यो।
त्यही हो, त्यही
अनि गोर्खालीले त्यो शान्ति तपाईँको भुइँचम्पा माल्टा बारा होइन त्यस्तोहरू त कहाँ पड्काउँछन् त, पड्काउँदैन नि सर।
हो हो।
सी बल्ल बुझ्नुभयो दुर्गाजीले कुरो।
मैले त बुझिसकेको हो पहिले नै, यहाँ त अरूले बुझेको छैनन् कि भनेर पो बुझाउन खोजेको त।
अनि अब त्यसलाई डाउन साइज गर्नुपर्छ सर। सगरमाथा छ भने सगरमाथाको देशको पो त हो त हामीहरू होइन, त्यसमाथि पनि वीर गोर्खालीहरू।
हजुर हजुर, वीर गोर्खाली। अब हामीले कुरो नबुझेर हुन्छ र संसारमा हामी जति धेरै कुरो बुझ्ने मान्छे नै छैनन् होला सर।
अनि पहिला पहिला नेताजीहरू खुकुरी बोकेर अगाडि लाग्नुहुन्थ्यो, आजकल बम बोकेर अगाडि लाग्नुहुन्छ
अहिले चाहिँ अब त्यस्तो भइसक्यो।
होइन त? Yes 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 yes, upgraded version, तर हामीहरूले डाउन साइज गर्नु पऱ्यो कि कसो हो नि सर, मिलाउनु पर्छ, जता नि मिलायो भने मिलिहाल्छ नि सर कुराकानी भनेको है।
उहाँहरूको पनि स्तर बढ्यो कि उहाँहरूको पनि अब। हजुर हजुर,
तर आशा गरौँ शान्तिपूर्ण चाहिँ शान्तिपूर्ण होस्। त्यो बेलामा चाहिँ चुनावी प्रचार प्रसारमा हिँडेको बेलामा चाहिँ मनन गर्नु पऱ्यो क्या, हो नि।
शान्तिपूर्ण हुन्छ सर, हुन्छ।
Hello sir, Buddha was born in Nepal भनेर जानु पऱ्यो नि त।
अब बर्न इन नेपाल भन्ने कि इन्डिया भन्ने हो, उहाँ दलाई लामाले उहाँ के के गरेर चाहिँ उहाँ दलाई लामाले माफ मागिसकेको छ सर।
ओ हेलो सर, एक हिसाबले टेक्निकल्ली हेर्ने भनेदेखि नि होइन, खास कुरो चाहिँ के भने त्यो कन्फ्युजनभित्रको अल्मलाई हो कि। उहाँले भन्नुभयो कि भने बुद्ध जन्मिँदाखेरि न नेपाल भन्ने देश थियो न भारत भन्ने देश थियो, उहाँ भारतवर्षमा जन्मिनु भएको हो भनेर भन्नुभयो कि होइन।
हो, वास्तवमा यो देशको नाम लिनु नै व्यर्थ छ। लुम्बिनी भनेर त्यो ठाउँको नाम लिए पुग्छ क्या, कपिल वस्तु लुम्बिनी।
यस, अब हुन पनि फेरि कस्तो भने तपाईँको कहिले ताकपरी तिवारी नत्र गोतामे भने जस्तो क्या। सुगौली सन्धि हुनुभन्दा अगाडि त फेरि इन्डियामै थियो होइन, त्यसपछि फेरि खुसी भए ब्रिटिसहरूले दिए ल गरी खाओ भनेर होइन, त्यसपछि हाम्रोमा पऱ्यो।
हो
अब किन गिरगिर गर्नु सर
ए होइन होइन सर, होइन होइन है, फेरि यो मिस्टेक भयो, मिस्टेकमाथि पनि घोटाला हुन आँट्यो अब चाहिँ।
होइन? Why why why
होइन, किन भन्दाखेरि त्यति बेला सुगौली सन्धि अगाडिका इन्डियामा थियो र यो ब्रिटिसले दिएको होइन रूपन्देही, बाँके बर्दिया कैलाली कञ्चनपुर मात्रै हो सर।
एनिवे सर, अब मिलाएर बुझ्नुहोस्, जेसुकै हो भने यो गलफती त्यागौँ सर, होइन?
हजुर,
होइन, अब हामीहरू Buddha was born in Nepal भनेर मात्र नाक कोक्र्याएर केही हुनेवाला छैन, होइन?
केही हुनेवाला चाहिँ छैन, गर्नु चाहिँ पर्यो।
अनि उहाँको सिद्धान्त खै लागू गरेको सर? पटका पड्काउँछौँ हामीहरू,
बुद्ध चाहिँ जहाँसुकै जन्मेका हुन्, बुद्धको उपदेश चाहिँ लागू गरौँ न।
अनि चुनावी प्रचार प्रसारमा पटका पड्काउँदै हिँड्ने हामी हो। अनि अब के नाक कोक्र्याइ भयो सर?
हो नि, अब के गर्नु,
भयो त? यस यस यस। अब सबैजनाले
पड्काउनु पर्ने ठाउँमा पड्काउँदैन, नपड्काउने ठाउँमा पड्काएर के गर्नु?
भयो सर, पड्किनु पर्ने ठाउँमा त ट्रान्समिटरहरू पड्किहाल्छ नि, किन टेन्सन गर्नुहुन्छ तपाईँ?
साँच्चै हो।
होइन, पड्किने चिज त धेरै छ नि सर यहाँनिर, तपाईँ टेन्सन न। कहिले ग्यासको सिलिन्डर पड्किन्छन्, होइन, कहिले ट्रान्समिटर पड्किन्छन् कि कसो।
हजुर हजुर, पड्किन्छन्। अब त्यो पनि त्यो पड्किने खालको पनि त अब किनेर ल्याउनु पर्यो नि त, नपड्किने खालको किनेर ल्यायो भने त पड्किँदै पड्किँदैन।
अनि हेलो सर, सबै चिज किन्न मिल्छ भन्ने छैन नि, घर घरमा पड्किने श्रीमतीले चाहिँ के गर्नु सर? त्यहाँ पनि अर्को टेन्सन छ नि, छैन?
त्यही त। हजुर हजुर,
अनि कमन, अब चित्त बुझाउने हो सर, ओके?
चित्त त बुझाउनै पर्यो नि सर, अब चित्त नबुझाए उपाय नै अरू के छ र?
यस यस, के गर्ने सर, अब चित्त बुझाएन भने पित्त फेरि प्यात्त जाला भन्ने डर, होइन?
अनि अरू के छ सरको?
अरू त सर, अब
हजुरको के छ हालचाल? यत्तरी धेरै दिन भयो क्या, यहाँ महिनौ बित्छ क्या कुरा गर्न नपाएर, एकदम बिजोक हुन्छ के।
सर आजकल मलाई मान्छेले अनि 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 तर आजकल मलाई मान्छेले के चाहिँ खबर भन्ने मैले भन्न छोडिदिएको छु सर।
के खबर?
अब नभन्ने क्या सर, खबरै नभन्ने, नभन्ने सर, किनभने भनेर अब के समस्याको समाधान हुँदैन रहेछ, होइन?
ए खबर नहुने? ठिक छ ठिक छ, कुनै दिन तपाईँको घरमै आएपछि बल्ल थाहा पाउनु।
अनि आउनु सर, त्यो बेलामा चाहिँ सासको खती गरौँला, होइन? अहिले चाहिँ नभन्ने सर, सासैको खती मात्र हो यो।
तपाईँको घर आउनलाई मैले सबै बाटो पनि देखेको छु, लोकेसन पनि थाहा छ, अब धेरै टाढा पनि छैन, अब चिन्ता नगर्नु।
हो, गुगल म्यापबाट हेर्नुभयो क्या सर?
गुगल म्याप पढ्नु पर्दैन, म तपाईँको घर वरिपरि घुमिसकेको छु, किन टेन्सन लिनुहुन्छ तेरि?
ए हे, अस्ति आधा रातमा आएर टु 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 पार्ने तपाईँ नै हो?
जोगी नबनाउनु न फेरि।
कमन, फेरि लाए कसले हो न दुर्गाजीले रे। ए बाबु नि त,
दिउँसै घुमेको छु, राति घुम्नु पर्दैन, धेरै अगाडि घुमिसकेको छु सर।
लो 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 सर, राति घुम्न त घुम्नु कि, तर खन्ती चाहिँ घरतिर छोडेर आउनु ल।
अब त्यो त्यहाँसम्म चाहिँ नपारिदिनु न, त्यहाँसम्म पारिदिएर चाहिँ खतम बनाउनु भयो नि त।
नजाऊ नजाऊ सर, नजाऊ ल। दुर्गाजीको जय होस्, जय होस् दुर्गाजी। ल भन्नुहोस्, अब तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त म?
ल जय होस्, अरू सब ठिक छ। अब यस्तै छ हेर्नुहोस्, अब
भन्नु सर, कुन गीत सुनाउँदै बिदा गरौँ त अहिले छ्यास लाएर
गीत एउटा सुनाउन सर, जुन भए पनि टक्क हामी सबैको सहमतिमा एउटा गीत सुनाउन, किन हामी चाहिँ बाँध्ने कुरो आउँदैन क्या त्यहाँ।
हो?
त्यो मलाई चाहिन्छ, त्यो तँलाई चाहिन्छ, त्यो उसलाई चाहिन्छ भन्ने कुरो होइन क्या।
लु होइन,
सहमतिमा एउटा बजाइदिउँ न। भित्र हाम्रो प्राविधिक साथी हुनुहुन्छ र हाम्रो झापाली साथी हुनुहुन्न, आज अर्कै साथी हुनुहुन्छ।
तपाईँको
ल जो जुन साथी भए पनि गुल्मेली साथी हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा बजाउन लगाइदिनु न।
होइन सर, तपाईँको कुरा सुन्दा त के लाग्यो भन्नु न सर? हो हो दुर्गाजी, दुर्गाजी, तपाईँको कुरा सुन्दाखेरि के लाग्यो भन्नुहोस् न?
हजुर हजुर
तपाईँ यति समझदार हुनुहुन्छ, यति बुझगी हुनुहुँदो रहेछ नि, फुटबल हेर्न जानुभयो भने नि तपाईँले ए एउटा फुटबलको लागि 22 जना के झगडा गरेर ल्याऊ अर्को 22वटा बल भनेर तपाईँ ग्राउन्डमा छोडिदिने वाला मान्छे जस्तो लाग्छ सर मलाई त, है?
हजुर हजुर। ए हुन्छ, त्यसो गर्दा पनि केही फरक पर्दैन। त्यो झगडा गरेर चाहिँ नि अङ्गभङ्ग हुनु भन्दाखेरि छोडिदिँदा केही फरक पर्नेवाला छैन।
गुड गुड, हो नि, हो नि, 22वटै फुटबल दिदिउँ होइन त?
आखिरी त्यो खेल्ने नै हो हेर्नुहोस्, त्यो जितेर त्यहाँ गोल्ड मेडल ल्याएर पनि केही हुनेवाला छैन,
यस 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 दुर्गाजी, अहिले भने ए ब्रो तालीवाला केही छैन, ताली साली केही निकाल्नु भने यार, कमन ए डिजे जिजी, ये यस यस, केही हुनेवाला छैन।
केही हुनेवाला छैन। त्यसले गर्दाखेरि
फेरि एकचोटि तिमी केही हुनेवाला छैन bro, yes that's it, yes, केही हुनेवाला छैन। I like that.
डिजेलाई धेरै धेरै धन्यवाद आज फेरि।
Yes, केही नापिनेवाला छैन यहाँ, होइन त? लु जुन गीत बजाए पनि हुन्छ, केही नाप्दैन।
त्यही हो।
अब लु, अब बज्ने गीत चाहिँ हुल्का हुल पान्दा ड्याङ ड्याङ सुनाइदिइहालौँ हौ दुर्गाजी।
ए उल्का पाँचजनालाई भन्दा पनि किन पक्षपात गर्नु? जतिले रेडियो सुनिरहनु भएको छ, नसुन्नेलाई त सुनेकै छैन, थाहा हुँदैन। सुन्ने जति जति साथीहरू हुनुहुन्छ सबलाई सुनाइदिउँ न, किन पाँचजना मात्रै?
हो नि, यो समझदारी भनेको।
त्यसो हो क्या।
सर तपाईँ फुटबल चाहिँ कहिले हेर्न जानुहोस् ल।
फुटबल के को नहेर्नु, खेल्ने यहाँ बेच्दा फुर्सद छैन आफूलाई। फुटबल कहाँबाट राम्रो राम्रो चाहिँ बल पाइन्छ भनेर यहाँ खोज्छु, कहीँ पनि सबभन्दा राम्रो बल यहाँ 2500को भन्दा माथिको बलै पाइँदैन यो झापामा।
हाई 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 हाई
सबभन्दा दुःखको कुरा त्यही छ। त्यताबाट यसो क्यामेरा पठाइदिनु पर्यो क्या सर।
सर, राम्रो बल कहीँ पाइन्छ भने यति बेला राम्रो बल पसलमा पाइन्छ सर। ओके,
पसलमा यहाँको थोक पसल सबै हेरिसकेँ सर, मैले सबै हेरिसकेँ, कहीँ पनि पाइँदैन राम्रो।
अब फ्याक्ट्रीमै जानुहोस् त, अब फ्याक्ट्रीमै जानुहोस् त सर, फ्याक्ट्रीमै जानुहोस्।
गेममा खेल्ने बलै ल्याउँदैन यहाँको पसलेहरू।
धन्यवाद, धेरै धेरै धन्यवाद छ दुर्गा घिमिरेज्यू झापा सुरुङ्गाबाट।
ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद sir.
Bye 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 Durgaji, all the way from Jhapa Surunga. र उहाँसँग कुराकानी पछि भनेदेखि अब DJ GG Gangaram bro next up खतरा एउटा गीत निकालौँ त। कार्यक्रम किस नेपाल बुधबारको बसाइलाई अगाडि बढाउँ।
ओके, अब अगाडि बढ्नु क्रमलाई हामीहरू यहाँ फेसबुकतर्फ मोड्दैछौँ। फेसबुकमा आएका केही सर्ट एन्ड स्विट मेसेजहरूतर्फ लाग्ने विचार गर्दैछु अहिलेको लागि। छन् त यहाँ लामो लामो मेसेजहरू भन्छन्, तर छोटोहरू छान्दैछु है म यहाँ। हेरौँ, लभली एनजी लेख्नुहुन्छ, नमस्कार दा, मी निरु गदाइली फ्रम पाँच तरफ कमिङ सङ my totally फ्रेन्ड्सलाई song and enjoy just for you, Baba Baba bye भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर अब यहाँ एकैछिन हेर्दैछु म, लोडिङ लोडिङ भन्छ, तर त्यसपछि लोड गर्नको लागि एकदम टाइम लगाउँछ, के गर्नु, I'm still searching for it, okay. र नारायण लुङ्गेली मगर लेख्नुहुन्छ, ल नमस्ते प्रज्वल दाई, म नयन रहेछ उहाँ, नयन लुङ्गेली मगर, खोटाङ बाह्र पोखरी गाउँपालिका 3, हाल साउदीबाट ड्युटी गर्दै प्रोग्राम सुन्दैछु। अब बज्ने गीत मेरो घर परिवार अनि साथीभाइहरूलाई सुनाइदिनु। हिजो मात्र विवाह बन्धनमा बाँधिएको भाइ चन्द्रलाई ह्याप्पी म्यारिड लाइफ भन्दै अल एफबी फ्रेन्ड्सलाई मिस you भन्दै बाई बाई भन्नुहुन्छ। अनि रामकुमार थापा दाई लेख्नुहुन्छ, प्रज्वल भाइ नमस्कार, फोन त लाग्नै छोड्यो तपाईँको पालोमा, तर सन्देश त पढिन्छ होला विश्वास लिएको छु। आज जन्मदिन मनाउने सुक्रिम बान्तवा राईलाई हार्दिक शुभकामना। अनि राई अशोक, केशव बुढाथोकी, धनशेर चामलिङ, निलम निश्चल राई, एङ्गर बोय सागर अनि रचना आनन्द राई, लक्ष्मी राई लगायत सबैलाई मिठो सम्झना पठाउनु भएको छ। डोर विक्रम बस्नेतज्यू लेख्नुहुन्छ, हेलो दाजु नमस्ते, म डोर विक्रम बस्नेत दोहा कतारबाट अब बज्ने गीत अल फ्रेन्ड्सको लागि मिस you भन्दै सुनाउन चाहन्छु भन्नुहुन्छ। र एकैछिनको लागि जिता लिम्बू लेख्नुहुन्छ, प्रज्वल ब्रदर सेवाहरू अनि वार्म गुड आफ्टरनुन फ्रम तेह्रथुम। अब बज्ने गीत मेरो साथीहरू सीता लिम्बू, बिना लिम्बू, पूर्वेली पञ्च, त्यस्तै गरेर रेयाङमा राई, रामकुमार थापा अनि सब केएफएम लिसनर्सलाई। अनि लता श्रेष्ठ दर्शन दाई, लता श्रेष्ठ भोजपुर अहिले चाबेल काठमाडौँबाट। भन्नुपर्दा सब ठिकठाक छ, के छ नेपाल सुन्दै बसेको छु। अब बज्ने गीत मलाई चिन्ने सबै साथीहरूको लागि अनि शीतल ऋतु सन्ध्यालाई मिस you भन्न चाहन्छु भन्नुहुन्छ उहाँ। ओके, स्टिल लोडिङ, अरू अरू भनेदेखि यहाँनिर I think we'll take time on this. Right, okay, अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ। DJ GG Gangaram bro, all the way from Gulmi, pass it on. Hello,
Hello, Jay Nepal, नमस्कार।
Jay Nepal sir, Jay Nepal. कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म मलेसियादेखि डम्बर खड्का हो सर।
मलेसियादेखि डम्बर खड्का, के छ हौ डम्बर ब्रो खबर?
ठिकै छ हौ दाइ, धेरै दिनपछि गफ भयो। अब यता चाहिँ ठिकै छ, उता कस्तो छ होला?
यतातिर त पुरा झिलिमिली झिल्ला छ सर, अब भोटको कसलाई मिल्ला भइरहेछ यहाँ पुरा हुन्छ नि तपाईँको।
यहाँ चाहिँ अहिले वर्षाको बारी हुँदैछ, 2 घन्टा भयो वर्षा रोकिएको छैन, दह्रो पानी आइरहेको छ होइन।
गजब सर, गजब। अनि पानीभन्दा बाहेक अरू के हुँदैछ सर त्यतातिर?
हजुर, यतातिर खासै केही नयाँ नौलो भएको छैन। अब यो जनवरीदेखि केही नयाँ नौलो हुन्छ होला।
नयाँ नौलो भन्नाले के छ त सर त्यस्तो नयाँ नौलोको चाहिँ यसो के सुराकहरू होला नि त आएको?
नयाँ नौलो अब यस्तै नै हो नि त, यहाँ पनि परिवर्तन।
परिवर्तन कस्तो किसिमको परिवर्तन सर?
हजुर,
त्यतातिर पनि चुनाव लाग्न थालेको छ कि क्या हो?
लगभग लगभग त्यस्तै त्यस्तै सुनिएको छ।
कि तपाईँको ड्युटी परिवर्तन हो सर?
होइन, मेरो ड्युटी परिवर्तन होइन, ड्युटी त्यही स्थानमा हो, तर यहाँ चाहिँ यसो भोटसोट हुन्छ होला कि।
हो?
हजुर,
तपाईँहरूलाई त त्यहाँनिर त अब यहाँ हामीहरू त स्विजरल्यान्ड बनाउँछु, जापान बनाउँछुको नारा होला, त्यतातिर चाहिँ अब यहाँ कामदारहरूलाई आप्रवासीहरूलाई भन्ने नारा लाग्छ कि लाग्दैन त्यतातिर?
अप्रवासीहरूलाई चाहिँ उयो के अरे लेभी अब कति गर्ने के गर्ने त्यस्तै चाहिँ हुन्छ कि यतातिर। हाम्रो नेपालतिर चाहिँ अब स्विजरल्यान्ड हङकङ त बनिसकेका सकिहाल्यो नि।
ए धेरैचोटि बनिसक्यो नि सर, धेरैचोटि बनिसक्यो नि, भन्दा भन्दा तपाईँको गन्ती नै गइसक्यो अब यहाँनिर। दारी कपाल यतिकै फुल्या छ त।
अहिले फेसबुक हेर्ने मलाई झ्याउ लाग्न थाल्यो, खालि नेताकै समाचार, त्यही पार्टीकै समाचार, अनि यो भाइरल हुने मान्छेहरूको मात्रै हेर्न पाइन्छ।
हो सर, हो,
म त फेसबुकै बन्द गरौँ जस्तो लाग्न थाल्यो।
good sir, good, very good idea. बन्द गरिदिए हुन्छ सर, ड्याम डुमै लाएर डिएक्टिभेटै गरिदिनु सर।
हजुर हजुर, यो चलाएर चाहिँ यो आफ्नो भेजा मात्रै खराब हुने भयो क्या।
तपाईँले एकदमै ठिक भन्नुभयो सर। यति तपाईँको ज्ञान चक्षु खुल्नलाई के तपाईँ मलेसिया नै पुग्नु पर्थ्यो त? भन्नुहोस् त। नेपालमा हुँदाखेरि तपाईँको यो घैँटोमा कहिले पनि घाम लागेन सर?
होइन, उहीँ घाम त लागेको थियो, बोल्ने मौकै पाइएन नि त।
घामतिरै फर्किन पाइएन है क्या सर? खेतबारीमा घोप्टो पर्दा पर्दा यो घैँटोले घामै देखेन नि होइन?
घामभित्र। हजुर,
अनि साँच्ची डम्बरजी तपाईँको नेपालमा कहाँ हो रे घर?
ओहो, धेरैचोटि पहिले त गफ भएको, बिचमा एक साल जति मैले फोन नगरेको बिर्सिनु भएछ हौ दाइले। तपाईँ हामी त बन्धु बन्धु हो नि, हाम्रो घर चाहिँ झापा पऱ्यो दमक।
सर पर्खिनुहोस् न डम्बरजी, पर्खिनुहोस् न, बिर्सिनु भयो भन्ने आरोप झ्याट्ट लाएर नलगाउनुहोस् के, सम्झिन खोजेको पो हो त यो।
ए
अनि मिलाउनुहोस् न सर, नेपालबाट मलेसियामा फोन गरेको जहिले सम्झिनुहोस्, एम भन्दा अगाडि एन आउँछ आउँछ क्या सर, के हो होइन?
हजुर हजुर हजुर
हजुर हजुर हजुर कुरै नबुझिकन कहाँ डम्बरजी त्यतिकै लैलैमा लाग्ने तपाईँ, धन्न तपाईँ यहाँ भोट खसाल्न हुनुहुन्न रहेछ। अनि सर खड्किएको छैन त चुनाव?
हजुर,
विदेशमा बसेर भोट खसाल्न पाइएन भने क्याउ क्याउ भएको छैन सर तपाईँलाई?
मलाई त यहाँभन्दा पनि नेपालतिर चाहिँ अनलाइन भोट खसाल्न पाए साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हो, उठाउनु पर्यो नि त सर आवाज। देशमा के तपाईँहरू रेमिटेन्स मात्र भित्राउने, सिंहदरबारमा तपाईँहरूले चाहिँ नेताहरू भित्राउने बेलामा चाहिँ तपाईँहरूको खै भूमिका कहाँ गयो? Where are you?
ओहो,
Hello
अब एक्लैले आवाज उठाएर नहुँदो रहेछ नि त दाइ।
hello sir. अनि के बुद्ध हुल्का हुल्थे, गान्धी हुल्का हुलाएका हुन्, मण्डेला के हुल्का हुल्काएका हुन्?
हजुर,
हेलो, एक एकले गरेर त उठ्ने हो नि आवाज।
अहिले यो आवाज उठायो भने फेरि आफै भाइरल होला, फेरि मलाई नै धेरै फेरि सराप्छन्।
सर ब्याक्टेरियल हुनुहोस्, भाइरल हुनुहोस्, फङ्गल हुनुहोस्, त्यो मेरो सरकारको कुरा होइन, तर आवाज चाहिँ उठाउनुहोस्।
आवाज चाहिँ मेरो तर्फबाट उठ्छ।
ओके?
हजुर,
यस, तपाईँ एकजनाले आवाज उठाउनुहोस्, त्यसपछि ऊ हाम्रो डिजे जिजीले पनि पुरा हात उठाइसक्यो, उसले पनि आवाज उठाउँछ अरे, चाहे त्यो बाथरुममै किन नहोस्।
ए मेरो छेउको साथीले पनि हात चाहिँ उठायो हो, उठाउनु।
यस, अब माग गर्नु पऱ्यो नि। तपाईँहरू खालि त्यहाँबाट रेमिटेन्स बढाएर उहाँहरूलाई चाहिँ सुविधा दिनको लागि सहयोग मात्र गर्ने, त्यो मात्र हो तपाईँहरूको भूमिका? भन्नुहोस् त। अझ त्यो पनि के भन्दाखेरि एयर एम्बुलेन्स चढाइ चढाइदिने सुविधाको लागि तपाईँहरूको योगदान मात्र हो त सर।
भूमिका धेरै ठुलो, अब के गर्नु
हेलो, अनि डम्बर खड्काको आवाज पनि त त्यहाँनिर चाहिँ ठाउँ पाउँछ होला नि त्यो आवाज, तर पहिला उठाउनु त पऱ्यो नि सर।
होइन।
म एक्लैले गरेर हुन्छ भन्ने चिज त्यागौँ न यार, प्लिज, कमन,
अब चाहिँ यो तपाईँको कुरोले मलाई पनि यो उठाइहाल्न मन लाग्यो कि आवाज चाहिँ।
उठाइहाल्नु सर। खालि उहाँहरू चुनावमा उठ्ने मात्र हो, तपाईँहरूको आवाज पनि त उठ्नु पऱ्यो नि। हेलो,
हजुर हजुर, सही हो।
आवाज चाहिँ बसाएको बसै, खालि उम्मेदवार चाहिँ उठेको उठ्यो भने कहाँबाट हुन्छ त नि त्यस्तो? हिसाब किताबै मिल्दैन नि सर।
उठेको उठे मात्रै गर्छन्, फेरि बस्न जान्दैनन्।
अनि उहाँहरू उठ्ने हो नि एकैचोटि सुत्ने हो सर, बिचको हुँदै हुँदैन नि। कमन, होइन, चुनावमा उठ्नुहुन्छ, त्यसपछि 5 वर्ष सुत्नुहुन्छ, सिद्धि गयो नि त नि। हेलो,
हजुर,
yes, okay, good good. Okay डम्बरजी, अब तपाईँको त्यो आवाज कुनै दिन मेरो कानमा परोस्, मेरो कान तृप्त हुनेछ। Okay,
okay sir, okay.
ल सर, डम्बरू बजाउँदै अब कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ भन्नुहोस्?
गीत चाहिँ हाम्रो टेक्निसियन दाइले नै अब बजाइदिनुहुन्छ होला होइन?
यस यस, डिजे जिजीले आज काम पाएको छ।
उहाँले चाहिँ आज एकदम राम्रा राम्रा गीत छान्नु भएको छ। आज चाहिँ धेरै राम्रा राम्रा गीत पनि गए, बजी पनि सके, बाँकी पनि छन्।
उहाँले होइन हौ, प्रतिभाले छानेको, प्रतिभाले लाइब्रेरीमा पुरा गमक्क परेर हिटर तापेर बसिरह होला अहिले।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यस्तो गीत चाहिँ छानिदिनु भएकोमा चाहिँ।
र तपाईँको तर्फबाट उसलाई छ्यास मेसेज पनि दिइहालौँ, प्रतिभा त्यो हिटर धेरै नताप, तिमी सुकुटी हुन बेर छैन भनेर। ओके, होइन, पुरा ड्राइड मिट भएर निक्लिरहेको ड्युटी सिद्धिरहेको त किन हिटर तापेर बस्यो अरे। ओके ल डम्बरजी, उल्का उल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
हजुरलाई, टेक्निसियन दाईहरूलाई, अनि हाम्रो विक्रम टोटेलजीलाई, अनि प्रवीण मगरजीलाई र मलाई चिन्ने सम्पूर्ण रेडियो सुन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु। हस् त, जय Nepal, bye bye।
Jai Nepal sir, thank you very much all the way from Malaysia. That was Dambar Khadka. Yes, एकजनाको आवाज काउन्ट हुन्छ, मात्र उठाउनु पर्यो त्यो आवाज। म एकजनाले भनेर के हुन्छ, म एकजनाले गरेर के हुन्छ? अरे यार, एकैछिन उठ्नुहोस् न, बिउजिनुहोस् न। तपाईँ एकजनाको भोट काउन्ट हुन्छ भने तपाईँ एकजनाको आवाज पनि काउन्ट हुन्छ। Think about that. Okay, on this note, अहिलेको लागि कुन गीत छ त ब्रो? वेल, बजेपछि थाहा पाइन्छ अटोमेटिकली, होइन त? कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। Enjoy this number, we'll be back. Yes, good to have you on the hot seat, DJ Nauraj the Nine King bro, all the way from Kaski. र अहिले भर्खर त्यहाँनिर मैले एड सुन्दै थिएँ र मैले प्रश्न आयो क्या मेरो मनमा क्या, DJ nine king bro, कुरा के भन्दाखेरि हुन त सगरमाथाको देश हो होइन, यहाँ वामपन्थी सरकार मात्र किन, लम्बुपन्थी सरकार पनि हुनुपर्ने हो नि, होइन र? लम्बुपन्थी गठबन्धन पनि भइदिएको ब्यालेन्स मिल्थ्यो कि। आफ्टर अल सगरमाथाको देश हो नि त। Hello, come on, Buddha was born in Nepal. Well anyway, welcome back to the show. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur radio राष्ट्रको। समय अझै अलिकति बाँकी छ, कुराकानी गर्न भ्याइन्छ होला। We have no longer have any breaks, do we? No no no. Right, अहिलेको लागि टेलिफोन लाइनमा कोही आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्कार,
नमस्कार ब्रो, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पदम कुरुङ बोल्दैछु।
हेलो पदमजी, के छ हौ खबर?
एकदम ठिकठाक छ। अनि हजुरको के छ?
तपाईँसँग त 4 हप्ता भएको छ जस्तो लागेन हौ कुराकानी गरेको कुलुङ ब्रो, कसरी भयो ब्रो?
4 हप्ता होइन, क्रस भइसक्यो नि हौ। होइन, क्रस भइसक्यो।
तपाईँ अहिले धनकुटामा हुनुहुन्छ कि भोजपुरमा हुनुहुन्छ?
अहिले म धनकुटामै छु दाइ।
अनि तपाईँ धनकुटामै हुनुहुन्छ भने चाहिँ कसरी 4 हप्ता भयो त ब्रो?
होइन, 4 हप्ता भइसक्यो नि। अस्ति यो कुन दिन भन्दाखेरि ठ्याक्कै
तपाईँ तिहारभन्दा अगाडि तपाईँसँग कुराकानी भएको थियो मेरो, होइन?
26 गते बोलेको होला म।
अनि तिहारभन्दा पछाडि पनि कुराकानी भइसकेको थियो मेरो तपाईँसँग,
26 गते पछाडि। अनि अब अलि 4 हप्ता भइसक्यो नि त, भइसक्यो।
भयो? ओके, तपाईँको क्यालकुलेटरको ब्याट्री चुस्त तन्दुरुस्त छ भने मेरो भन्नु केही पनि छैन पदम ब्रो। भनेपछि तपाईँ जानु भएन भने त भोजपुर टिका लगाउनलाई बहिनीको हातबाट?
गइएन।
ठिकै छ। अनि यतातिर चाहिँ के छ त, मामिला कस्तो चलिरहेको छ त ब्रो?
मामला ठिकै छ, अब दुःख सुख चलिराखेकै छ, चलिराखेकै छ।
हेलो हेलो, एक पन दो कास देउसी खेल्न गइएन त?
देउसी खेल्न नजाने त कुरै भएन नि, कहिले नि?
हो, त्यो एउटै घरमा बिताउनु भयो?
होइन, दुई चारवटा।
दुई चारवटा? त्यो एउटा घरलाई चाहिँ केन्द्रबिन्दुमा राख्दै वरिपरिको दुई चारवटा घर नाच्नु भयो कि क्या हो सर?
हजुर हजुर, त्यो त परिहाल्यो नि अब होइन, केन्द्रबिन्दु बनाइसके पछाडि अब त्यो आसपासमा त भइहाल्छ नि होइन।
छिमेकीको घरमा पुगेपछि देउसी रे भन्ने बेला उता फर्केर देउसी रे गर्नुभयो क्या?
होइन, त्यस्तो छ होइन, जस अलिअलि खेल्यो, त्यस्तो धेरै खेलेन।
ए होला ब्रो, कम
अब यहाँ अब त्यो धेरै होइन, अब साथीभाइ पनि थिएन, अनि अलिअलि खेलियो।
हजुर मङ्सिरमा अझै बाँकी छ सर, मङ्सिरमा अझै लगनहरू बाँकी छ। 21 गते पनि छ क्या हो?
हजुर
है 21 गते पनि छ क्या? 18 गते त पर्छै पर्छ होइन, धेरै जस्तो 17-18 गते पर्ने नै रहेछ हेर्नुहोस् होइन।
हजुर, पर्छ हजुर
त्यस्तै गरेर योपालि 21 गतेतिर पनि परेको छ जस्तो लगन, त्यही भएर छुट्ला जस्तो कि छैन ब्रो?
हजुर हजुर,
के छ चाँचो पाँचो के भइरहेछ?
छुट्दैन होला।
छुट्दैन होला भनेपछि घरबाट पुरा हुन्छ नि यहाँ बङ्गुरको साँप्रो होइन, चट्ट लाएर एक जर्किन 3 पाने डोकोमा हालेर मगाइसकेको हो त ब्रो।
हजुर हजुर हजुर। ए कस्तो आवाज अलिक मैले मजाले बुझिरहेको छैन आज।
हेलो, अब कुराकानी अगाडि बढाउनलाई त चाहियो नि त बङ्गुरको साँप्रो होइन, अनि डोकोमा एक जर्किन 3 पाने हालेर त चुइकिनु पऱ्यो नि त सर, परेन?
हजुर हजुर। ए त्यो त छँदैछ नि होइन, त्यो त परिहाल्यो नि।
अनि डुङ डुङ लाएर पुरै धनकुट्टा होइन मगाउने बास्ना आउने गरेर त के कसो?
हो नि, एकदम एकदम एकदमै।
अनि अघि लाग्न चाहिँ कसले भोलिन्टियर गर्दैछ नि त ब्रो डोको बोक्नेमा?
डोको बोक्नेमा छ नि यहाँ कति छौँ कति हामी यहाँ, त्यसको लागि त सुन्नु, त्यसको लागि त यो टेन्सनै भएन नि।
हजुर आए त्यो पेरुङ्गोमा तरररर पारेर। अनि तपाईँलाई स्वयंसेवकको खाँचो परेको छ भने कन्ट्याक्ट मी ल ब्रो।
ल ल, म एकदम एकदमै हजुरलाई होइन केही पऱ्यो भने म हजुरलाई सम्झिहाल्छु क्या।
ठिक छ ब्रो, विराटनगरसम्म प्लेनको टिकट, त्यहाँबाट तपाईँको धनकुटासम्म आउने गाडी रिजर्भ हो, फेरि सानो गाडी चढिँदैन नि सर, पुरा खुट्टा तन्काएर लम्पसार परेर आउने हो नि।
टिकट है, त्यो त भइहाल्छ नि। ए don't worry bro, त्यो त म छँदैछु नि, त्यसको लागि के टेन्सन।
अनि तपाईँको बिहामा त पुरा शक्ति सञ्चय गरेर आउनु पऱ्यो नि त ब्रो।
त्यो ठुलो त्यो सुन न, त्यो मालवाहक हुन्छ नि गाडी, ठुलो गाडी क्या, त्यति भए पनि हालिदिउँला नि होइन।
यस यस, त्यो 12 चक्केवाला सिधै जोगबनीबाट पिकअप गर्नेवाला है, बाटो पुरा क्लियर गरेर नि सर, फेरि थाहा छ कि छैन?
बाह्र हो नि। हजुर हजुर हजुर, एकदमै
त्यो 12 चक्केमा फेरि उहाँ उँ राख्नु सर, बाटो क्लियर हुनुपर्छ, साइरन बजाउँदै आउने हो।
त्यो त भइहाल्छ नि, तपाईँलाई बाटो थाहै छ हाम्रो नेपालको होइन।
यस यस, तर सर धनकुटासम्मको बाटो त राम्रै छ नि
एकदम एकदम। धनकुटा अहिले चाहिँ अलिअलि त्यो यो पहिला नै अब धेरै भइसक्यो होइन, यो धरान धनकुटाको 52 किलोमिटर त्यो भेटादेखि मुनि त्यो चाहिँ त्यो पछाडि चाहिँ अलिक बिग्रिन थालेको रहेछ, नभए त अहिलेसम्म ठिकै छ यताको त।
होइन? अनि अनि जे होस् अहिलेसम्म हामीले ब्रिटिसहरूलाई धन्यवाद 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 भनि नै राख्नुपर्छ होइन।
हो नि, एकदमै एकदमै। सायद अब
मेन्टेनेन्सको नाममा केही पनि छैन सर, उही कुलो मात्र सफा गर्ने होला, अनि त्यसपछि बाँकी बाटो त के हुन्छ त, त्यस्तै त हो नि होइन। त्यही पनि धन्न अहिलेसम्म टिकेको छ बाबै।
त्यही त। अनि ठिकैको छ, सायद मलाई लाग्छ 39 अथवा 41मा ब्रिटिसले चाहिँ बनाएर चाहिँ यता नेपाल सरकारलाई हस्तान्तरण गरेको होला होइन।
अनि
त्यो पछाडि अहिलेसम्म टिक्नु भनेको त धेरै राम्रो कुरा हो नि।
अनि अझ बाटो सँगसँगै अहिले पनि त्यहाँ हिलेतिरबाट भोजपुरतिर जाने, कता कतातिर जाने ल्यान्ड रोभर गाडी हेर्नुहोस् न सर, अहिलेसम्म चलिरहेछ, त्यो पनि ब्रिटिसहरूकै योगदान हो
हो नि, एकदम एकदमै। हाम्रो त त्यो ल्यान्ड रोभर भनेको त हाम्रो त एकदम जतिखेर हामी त्यसैलाई सम्झिराखेको हुन्छौँ क्या
है। तर सबैभन्दा मलाई वान सेकेन्ड अमेजिङ चिज चाहिँ के लाग्छ भने त्यो ल्यान्ड रोभरको मर्मत सम्भार चाहिँ कसरी भइरहेछ होला क्या, त्यहाँनिर नेपाली टेक्नोलोजी चाहिँ के के लागिरहेछ होला क्या, त्यो पो त अमेजिङ हो त।
होइन। हो नि, एकदम त्यही त। अब हामीभन्दा अब होइन धेरै जेठो भनौँ होइन, हाम्रो त अङ्कलहरू जस्तो क्या एज चाहिँ नि त्यो ल्यान्ड रोभर गाडीको।
अनि अङ्कल अरे आइ उस्तै पऱ्यो नि हजुरबा भन्नु पर्ला जस्तो अझ कुलुङजी।
हो नि, एकदम क्या। अनि सुन्नु न, त्यो के अरे त्यो ब्रेक हाल्ने हुन्छ नि, त्यो चाहिँ त्यो ब्रेक हाल्ने पनि त्यो बिग्रिएर चाहिँ त्यो के अरे काठको राखेर होइन, पनि चलिराखेकै हुन्छ, चलिराखेकै हुन्छ फेरि है।
अनि हजुर अनि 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 नेपाली टेक्नोलोजी हो नि सर त्यहाँनिर होइन।
एकदमै नेपालीहरू पनि कम छैनन् नि होइन।
अनि कति ठाउँमा तपाईँको चप्पलको फिता पनि चलाइएको होला होइन, कति ठाउँमा तपाईँको टाउकोमा लगाउने पिनहरू पनि घुसाएको होलान् होइन।
हो एकदम दबाएको छ भने जुत्ता बिग्रियो नि एकचोटि मेरो। हजुर हो,
त्यहाँनिर गएर पो त हेर्नुपर्छ, नेपालीहरू पनि सानोतिनो वैज्ञानिक छन् नि हो ब्रो।
वैज्ञानिक हो नि। अब घाम हेरेर होइन, अब टाइम पत्ता लगाउँछन् है, अब गाडीको त्यो ट्याङ्की हलाएर चाहिँ होइन पेट्रोल थाहा पाउँछन् कति छ भनेर।
अनि अनि अनि
नेपालीहरू पनि कम छैनन्।
अनि अझ त्यो गाडीको ट्याङ्कबाट कसरी पेट्रोल निकाल्ने, हाल्ने मात्र होइन, निकाल्ने भने फेरि उस्तै खग्गु हुन्छन्।
निकाल्ने हो नि। ए नेपालीहरू कहाँ कम छ त?
अनि कम हो यो, चान्स नभएको वैज्ञानिकहरूले भरिएको देश हो क्या यो, साँच्ची के हो?
हो नि, हो नि। कसले भन्छ नेपालीहरू बुद्धिमानी छैन भनेर होइन?
कसले भनेको? ए आमा, पुरा बाटो खनेको छेउमा गएर उभिनुपर्छ कि त्यो बुलडोजरको वेट पनि भनिदिन्छन्, कुरा गर्नुपर्छ।
हो नि। हजुर हजुर। हो
अनि हो नि, यो त यति किलाको होला बाबै भनेर, होइन होइन यति किलाको मैले जोखेको, ए के कुरा गरेर तला गरेबाट तला चाहिँ मैले लिएर आएको भन्नेहरू छन् यहाँ, थाहा छ कि छैन तपाईँलाई?
हो नि। हो,
अनि ओके, एनिवे पदमजी तपाईँलाई शुभकामना छ,
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद धन्यवाद।
अग्रिम शुभकामना है। अनि तपाईँलाई तपाईँको आउँदै गरेको जन्मदिनको पनि शुभकामना छ।
लु एकदम दाइलाई पनि जन्मदिनको होइन, नयाँ वर्षदेखि लिएर आउने माघे सङ्क्रान्ति सबैको
फाउ पुर्णेको पनि शुभकामना सर तपाईँलाई
ल ल हजुरलाई पनि एकदम सबैको शुभकामना एडभान्समै।
है।
र सुनेर बसिराख्नु भएका जति हुन्छ सबैलाई जुन होइन हुन्छ नि जन्मदिनदेखि लिएर त्यो के अरे चाडपर्व, दसैँ तिहार, नयाँ वर्ष होइन, सबैलाई सबैको शुभकामना।
हस् हजुर हजुर, Thank you sir, तर समवेदना चाहिँ नदिइहाल्नुहोस्।
अहिले दिइहालौँ होइन।
वेल एनिवे सर, धेरै धेरै धन्यवाद। अनि सुन्नुहोस् न, जाँदा जाँदा मिस you यार bro, I miss you है।
Miss you too. एकदम एकदम धेरै धेरै है, धेरै धेरै सम्झाएको थियो होइन।
अनि फिलिङ मिसिङ यार ब्रो, हो नि फिलिङ मिसिङ क्या हुन्छ नि त्यो, फिलिङ मिसिङ भन्छ नि, साँच्ची फिलिङ मिसिङ भइरहेछ क्या ब्रो है।
भन्दो रहेछ हजुर। हो नि, त्यो त हुनु परिहाल्यो नि होइन।
अनि कस्तो मिसिया मिसिया जस्तो ब्रो, छुट्टिनु मन लागेन ब्रो।
कस्तो एकदम फिलिङ एकदम मिसिङ है, एकदम लामो क्या।
अनि ब्रो एकदम मिसिङ भयो नि ब्रो है। वेल एनिवे ब्रो, अब यो के गर्ने, अब मिस गर्दा गर्दै पनि अब बाई बाई भन्नु परिहाल्छ होइन।
हजुर हजुर, हो नि।
ल एउटा गीत रोजिहाल्नु नि त छ्यास लाएर।
गीत मलाई को कुन बज्यो त्यो थाहा भएन, त्यो अँगालोमा बाँधन गयो कि गएको छैन हौ।
अङ्गालोमा बाँधन वाला हो, Rija Upreti on the menu, yes yes yes.
बाँधन मुटुभित्र राख्न होइन।
Navraj the nine king ब्रोले फेरि स्माइल ठ्यास दिइहालेको दाम। ल ब्रो, हुल्का उल पान्दालाई ड्याङ्की ड्याङ सुनाइदिइहाल्नु। Come on,
फर्स्टमा त अब हजुर, अनि त्यो पछाडि हाम्रो नवराज लगायत होइन केएफएम सुनेर बसिराख्नु भएको सबैको लागि, अनि त्यसै गरी हाम्रो घर परिवार अनि शङ्कर कार्की दाई हुनुहुन्छ, उहाँले सुन्दै हुनुहुन्छ होला, उहाँको लागि पनि अघि फोन गर्दै हुनुहुन्थ्यो बिनु चाम्पाङ, अनि त्यस्तै हाम्रो प्रवीण मगर हुनुहुन्छ, अनि सुमन कटुवाल, बसन्त राई लगायत मेरो आवाज र नाम होइन परिचित अपरिचित सबैको लागि भन्छु कि नो छ्या।
thank you thank you. Alrighty, bye bye, thank you very much Padam Kulungju all the way from Dhankuta. र उहाँसँग कुराकानी सँगसँगै अहिलेको लागि भने कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट म प्रज्वलले बिदा मागेर जाने समय भइसकेको छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम आलो बिरा हेरिटमा फ्रम 7 to 8। अनि त्यस्तै गरेर आजदेखि अर्को आसनको यात्रा राति 11देखि 12को समयमा। I already feel romantic bro. अहिलेको लागि भनेदेखि जहाँ हुनुहुन्छ अब ग्रेट टाइम, मेहनत जारी राख्नुहोस्। जय हो।